धन्यवाद, नमस्ते।
हजुर हजुर, आज तपाईँ अब भनौँ न सुकुम्बासी बस्तीहरू, बागमती खोला किनारको सुकुम्बासी बस्ती जस्तो थापातली, मनोहरा, सिनामङ्गल उता होइन, अब त्यसपछि किर्तिपुरको यो होल्डिङ सेन्टरमा पनि आउनुभयो, के पाउनुभयो, कस्तो महसुस गर्नुभयो?
होल्डिङ सेन्टर, हजुर।
जसरी यो सुकुम्बासी बस्तीहरू उजाडियो, तपाईँले निरन्तर यसलाई एकदमै खबरदारी पनि गर्दै आउनु भएको थियो, कस्तो अनुभव भयो तपाईँ आज भेटेर आइस?
अत्यन्तै अत्यन्तै दुःख लाग्यो, अत्यन्तै धेरै दुःख लाग्यो।
हजुर हजुर,
त्यहाँ सरकारले व्यवस्थापनको नीति लिनुपर्छ है भनेर मैले सल्लाह पनि दिएकै हो, पहिलो सदनबाट पनि दिएको हो, भेटेर पनि भन्या हो, पत्र पनि दिया हो थुप्रोचोटि।
हो,
तथापि अब सरकारले चाहिँ आफ्नै हिसाबले चल्दाखेरि त्यो खालको दुर्घटना घटेको छ। जुन दुर्घटनामा परेर चाहिँ अब थुप्रै गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू आज बेघर हुनुभएको छ।
हजुर,
त्यहाँनिर भन्दिनँ कि म सबैजना नै तपाईँको सुकुम्बासी मात्रै त्यहाँ थिए भन्ने कुरा पनि म भन्दिनँ।
हो,
केही मान्छेहरूले त्यहाँनिर सरकारी जग्गा बेचबिखन पनि गरेर बसेका थिए होलान्, होइन?
हो,
अब कति मान्छे चाहिँ त्यस्ता छन् र कति मान्छे चाहिँ पक्कै गरिब दुखी हुन् त, होल्डिङ सेन्टरमा बस्नुपर्ने बाध्यता, कोही टिनको छाना ओढेर चाहिँ होइन, एक पात जो जस्ता ओढेर त्यहाँ बसिरहेको देखिरहेको छु मैले अहिले।
हजुर,
त्यो खालको अवस्थामा हुने मान्छे कति र कति चाहिँ ठग अथवा अन्यत्र घर भएर त्यहाँ बसेका मान्छे भन्ने बारेमा चाहिँ सङ्ख्यात्मक हिसाबले निर्क्योल गरेर छानबिन गरेर सरकारले होइन छुटाएर ल अब त्यो जग्गा बेचबिखन गरेर बस्ने त्यो खालका मान्छेहरूलाई तिमीहरूलाई चाहिँ नि अब यो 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 कसुरमा चाहिँ नि भनेर कारवाही गर्न सक्थ्यो सरकारले, र बाँकीकोलाई चाहिँ होइन उहाँहरूले व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्नु भएको भए यति राम्रो म्यासेज जान्थ्यो।
हो, हो, हो,
तर सरकारले के गर्यो भन्दाखेरि मार्शल लगाएर होइन नेपाली सेनालाई सम्म पनि चौथो घेरामा राखेर, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस पछाडि नेपाली सेनासम्म पनि चौथो घेरामा राखेर जुन खालको चाहिँ नि एउटा एकदमै तपाईँको चाहिँ नि नगर्नुपर्ने अमानवीय कारवाही गरेको छ, त्यो देख्दाखेरि चाहिँ अत्यन्तै धेरै रिस पनि उठ्छ मलाई, होइन, दुःख पनि लाग्छ।
हो,
र अहिले त्यसका नतिजा चाहिँ देशैभरि अब सुकुम्बासी अव्यवस्थित बसोबासी जो चाहिँ विविध कारणले विविध कालखण्डबाट होइन ऐलानी जग्गामा बसिराख्नु भएको छ, ऐलानी पर्ती जग्गामा, त्यस्ता मान्छेहरू देशैभरिबाट सरकारको विरुद्धमा आन्दोलनमा उत्रिएका छन्।
हो, हो, धरानबाट सुरु भयो, अरू ठाउँहरू हेटौँडामा पनि आज प्रदर्शन सुरु भएको भन्ने कुरा आइरहेको छ।
सबै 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 अब सबै देशैभरि आन्दोलन गर्नु भनेको छु मैले पनि, होइन, अहिले पनि भर्खर भनेको छु। यो सरकारले जे खालको जुन काम गरेको छ होइन, त्यसरी भत्काइदिइसकेपछि त्यसको आत्तिएर त्यहाँ अघि म गएको रुनेहरू मात्रै थुप्रै होइन, रुने भगवानै आइपुग्नुभयो भन्नुहुन्छ, घरिघरि के भन्नुहुन्छ, कस्तो लाग्छ।
हो हो
म भगवान् त होइन, म त नाथे सानो मान्छे हो, तथापि उहाँहरूको दुःख के रहेछ भनेर अब टिभीमा हेरेर, मोबाइलमा हेरेर मात्रै त भएन भन्ने हिसाबले म त्यहाँ गएको थिएँ।
हो हो, हजुर।
जाँदाखेरि त्यो खालको आर्तनाद देखियो, त्यो देख्दा दुखी छु, रिस पनि उठिरहेछ।
मापदण्डको विषयमा चाहिँ अध्यक्ष के भन्नुहुन्छ? अब जस्तो योभन्दा पहिला 20 मिटरको मापदण्ड भन्ने थियो वारिपारी, पछि 40 मिटर बालेन महानगरको प्रमुख हुँदाखेरि 40 मिटरको भन्ने हिसाबले फेरि डोजर चलाइयो, पछि फेरि अहिले अदालतले 20 मिटरकै मापदण्ड कायम गरिराख्नु भनेर त्यो फैसला आदेश आइराख्दाखेरि अहिले फेरि अब खोला किनारा बस्तीहरू चाहिँ 20 मिटर मापदण्ड कायम गरेर हटाउँदा पनि तपाईँले पनि भेट्नुभयो, हाम्रो 30 मिटरमा फेरि अहिले फेरि हाम्रो पनि घर जाने भयो, माइकिङ सुरु भइसकेको छ भनेर यही ढङ्गले शासकै पछि शासनकालै पछि फरक फरक मापदण्ड कायम गर्ने हुने त धेरैको उठिकास हुने भयो।
अब
यसमा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
यो चाहिँ के छ भन्दाखेरि अब उहाँहरूको प्लान के हो? सरकार एउटा त सरकार भनेको मुखर छैन, होइन, मलाई मन नपर्ने कुरै त्यो हो।
हो,
सरकारले के गर्दैछ पारदर्शी हुनुपर्छ क्या।
आज पनि स्ट्याटसै लेख्नुभयो प्रधानमन्त्रीले, तपाईँले हेर्नुभयो होला सायद।
स्टेटस त लेख्दै बसिरहेको छ नि त लुकेर, त्यो काम लाग्दैन त क्या। त्यस्तो आएर भन्नु पर्यो नि त, पत्रकार सम्मेलन गर्नु पर्यो, पत्रकारलाई त्यहाँ प्रधानमन्त्री कार्यालय चियाउनु नदिएको कुरा, पत्रकारलाई खेदाउँदै गरेको कुराहरू पनि देखाएको थिएँ मैले अघि, होइन?
हो हो हो, स्ट्याटसबाटै शासन गर्न खोजिरहेछ बालेनले, प्रधानमन्त्रीले।
त्यस्तो पनि हुन्छ र? त्यस्तरी हुँदैन हौ, त्यस्तरी हुँदैन। उहाँले सदनलाई तपाईँको छलिराख्नु भएको छ, सदन लगाउनु भएको छैन। सरकारले एउटा तपाईँको पत्र पठाएर राष्ट्रपतिले बोलाउने हो के अधिवेशनहरू, त्यो गरिराखेका छैनन्।
हो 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 हो,
बजेट बनाउनु पर्ने कता हो, के हो, हाम्रो योजनाहरू के हुँदैछन् त्यो हेर्नुपर्ने, यस्तो तरिकाले हुन्छ र, होइन? यो रासपाको सरकार, यो बालेनको सरकार कम्प्लिटली फेल भयो हो, फेल हो त नि, होइन?
फेल हो यो, होइन?
जनतालाई रुवाउने, जनतालाई मार्ने, होइन, जनतालाई चाहिँ कुल्चने, बुटको शासन, बन्दुकको शासन र लट्ठीको शासन चलाउनु खोज्ने, सदन नबोलाउने, होइन, हामीलाई के जस्तो नमान्ने, लोकतन्त्रलाई के जस्तो नमान्ने, जनतालाई के जस्तो नमान्ने, गरिब दुखीलाई के जस्तो नमान्ने मान्छे फेल नभएर को फेल हुन्छ त? सिधै फेल भइसक्यो।
अहिले नै सुकुम्बासी बस्तीमा हुन्छ,
नैतिकताको आधारमा तपाईँको चाहिँ राजीनामा दिँदाखेरि हुन्थ्यो, दिनु त पर्छ त नि।
बालेनले राजीनामा दिनु पर्यो। यो सरकार अब यो सरकारबाट अब चल्दैन।
के चल्छ त नि? सबै मान्छे अब आन्दोलित मात्रै छ, होइन? म मात्रै हो र? आधाभन्दा धेरै मान्छे त रिसाइरहेछ। अनि है, नाकामा हेऱ्यो नाकामै समस्या, सिमानामा हेऱ्यो सिमानामै समस्या, होइन? हो कि भन्नु न, कहाँ कहाँ समस्या छैन हाम्रो?
हो, देखिया छ।
काठमाडौँभित्र काठमाडौँमै समस्या, जता हेऱ्यो समस्या, जो पनि रिसाइराखेको, व्यापारी पनि उफ्रिरहेको, विद्यार्थी पनि उफ्रिराखेको, सुकुम्बासी उफ्रिराखेको, अव्यवस्थित बसोबासी उफ्रिराखेको, किसान उफ्रिराखेको, यी हामी जस्तो सांसद पनि अब उफ्रिने बेला भयो, होइन? भनिसकेपछि सबै मान्छेलाई रिस उठाइदिने सरकार चाहिँ सफल भनिदिनु पर्ने हामीले।
राज्यले किन अहिले नै सुकुम्बासी बस्तीलाई खाली गराउने नीति लियो र के लाग्छ? यो महिना दिन नपुग्दै यो ढङ्गले काम अगाडि बढाएन अध्यक्ष।
त्यो त इगो हो, इगोले काम गरेको क्या। पहिला अब के अरे महानगरको मेयर हुँदाखेरि त्यो एक खालको त्यो थापाथलीमा जाँदाखेरि त्यहाँबाट फर्किनु परेको त्यो रिसिभी हो क्या, होइन?
ए हो,
त्यत्रो ठुलो पदमा बस्ने मान्छेले त्यस्तो रेसिपी साँधेर हुन्छ?
अहिले नै त्यसरी भट्काइहाल्नु पर्ने, खाली गरिहाल्नु पर्ने त्यस्तो कुनै आवश्यकता थिएन होइन?
के आवश्यक थियो? के आवश्यक थियो? के आवश्यक थियो? अर्को महिना रिजाइन गर्दै गरेको, कार्यकाल सकिँदै गरेको हो र अहिले बेसरी कुदेको होइन होला नि त।
भर्खर त सुरु भएको छ।
भर्खर सुरु भएको छ, सल्लाह लिनु, सुझाव लिनु, के छ कसो छ गर्नु छैन। अब सबै मान्छे रुइराखेको, कोही के अघि त्यहाँ होल्डिङ सेन्टरमा गएको अँध्यारो भित्र रहेछ, होइन? यसो टेन्टहरू राखेर यस्तै कोठा कोठा जस्तो, त्यस्तोमा कसरी बस्ने,
हो, कोरोना कालको समय जस्तो के हेर्नुहोस् त।
कतिन्जेल बस्ने चिज, होइन?
हो हो।
यो छ नि त समस्या। त्यसले गर्दा समस्या मात्रै उहाँले निम्त्याउनु भयो क्या, होइन? अहिले त्यो चाहिँ नि 100 रुपियाँको के जति भन्ने कुरा पनि त्यो तस्करीलाई रोक्नलाई गरे हो भनिरहेको छ, होइन?
हो, 100 रुपियाँभन्दा माथिको सामानमा चाहिँ भन्सार कर लगाउने रे।
त्यो पनि तपाईँको
100भन्दा मुनिको किन्यो भने डटपिन, अब चक्लेट किन्यो 50 20 50को ल्यायो भने केही नकिने, 100भन्दा बढीको जब सामान किने त्यसपछि 13% भन्सार कर।
बजार कर भन्ने, होइन? अर्थमन्त्री पनि कस्तो हो त्यो, है? ऋण फेरि लिने भनेर निर्णय गरिराखेको भन्ने आइरहेछ, होइन?
आज पनि 8 अर्ब जति ऋण लिने स्वीकृति भएछ।
त्यसो भन्दैछ, है?
ए
त्यही भएर अब यो जनताले पनि चुपचाप के जतिमा छाप भन्दै जुन भोट मागे त्यसमा हाले, अब अलिकति चाख्छन्, होइन? पेट्रोलको भाउ कहाँ छ, डिजेलको भाउ कहाँ छ, अन्तर्राष्ट्रिय मार्केटमा तल झरिसक्यो, हाम्रो किन झरेन, होइन?
बढ्यो भने 30-35 बढ्छ, घट्यो भने 1 रुपियाँ 2 रुपियाँ, अस्ति 2 रुपियाँ घट्यो पेट्रोलमा।
जसलाई पनि होइन, जसलाई पनि रिस मात्रै उठाइदिएको छ क्या सरकारले। यो राम्रो सङ्केत होइन।
त्यत्रो महँगी नियन्त्रणका विविध विषयहरू छ होइन जनजीविकाको सवालमा।
त्यही त, थुप्रै छ त, थुप्रै छ, थुप्रै विषय छ, होइन? यी हामीसँग छलफल गर्नु, होइन? विकास निर्माणको यी बाटोमा लाग्नु त छैन। अब यस्तै झरी पानीमा अब कहाँ सुतिरह होला बिचरा त्यो सुकुम्बासीहरू अघिको, होइन? अब त्यहाँ 100जना मान्छे थिए भने 100जनामा 100जनै मान्छे हुकुमवासी थिए, होइन?
हजुर।
जग्गा अपचलन गरेर चाहिँ नि के अरे विभिन्न पार्टीमा लागेर गर्ने भन्ने त थिएन होला नि त। त्यसले गर्दाखेरि यो जे गरिरहेछ सरकारले एकदम गलत गरिरहेछ। त्यो हिसाबबाट चाहिँ मैले चाहिँ पत्याइनँ।
तर आज पनि प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेखेर चाहिँ अब हामीले चाहिँ व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढाइराखेका छौँ, तर आशंका उत्पन्न गराउने र नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनाले सरकारले गम्भीरतापूर्वक लिएको छ भनेर चेतावनी शैलीमा यसमा अनावश्यक अफवाह नफैलाऊ, यो उनीहरूको बिजोग हुन्छ, उठीबास हुन्छ भनेर नभन भन्ने हिसाबको स्ट्याटस छ अध्यक्ष।
त्यहाँ गएको स्टेटस ल गम्भीरतापूर्वक लिएर के गर्छ? गम्भीरतापूर्वक लिएर गम्भीरतापूर्वक लिएर के गर्छ अरे त? के हुन्छ गम्भीरतापूर्वक लिएर? चाहिने कुरा
यसको स्ट्याटस कुनै त्यसो भए तुक छैन।
छैन। त्यस्ता मुला स्टेटस, त्यस्ता स्टेटस त हामी पनि लेख्छौँ, कति लेख्छौँ लेख्छौँ, होइन? काम पो गर्नु पर्यो त, व्यवस्थापन गर्नु पर्दैन, व्यवस्थापनतिर लाग्नु पर्दैन।
तपाईँले देख्दा चाहिँ
स्टेटस लेख्दै बसिराख्नु पर्ने हो हामी। स्टेटसले चलाउने, सदन खोल्नु पर्दैन, सदनमा गर्नु पर्दैन बस।
हो।
अध्यादेश लिएको छ, लिएको छ। अध्यादेशले नै देश चलाउने भने सदन किन चाहियो त? सदन विघटन गरिदिने हो त कि के हो? गर्न खोजे के? खोइ सदन, सदनको बैठक खोइ, त्यहाँ हामीले बोल्नु पर्दैन जनताको कुरा?
किन नबोलाइरहेको छ अध्यक्ष?
अनि स्टेटसमा लेख्दै बस्ने डरले नि, डरले।
के कारण हो अध्यादेशबाटै?
त्यहाँ त प्रश्नहरू उठ्छ, उत्तर दिनुपर्छ, अब उत्तर दिन सक्ने होइन, सबै डरले नि। अनि स्टेटस एउटा लेख्दै बसेर हुन्छ?
के शैली हो यो शासनको चाहिँ कस्तो शैली हो अध्यक्ष?
त्यो त तपाईँहरूले मूल्याङ्कन गर्नु, त जनताले मूल्याङ्कन गरोस्। सबै मान्छेलाई त आक्रोशित बनाइराख्नु भएको छ त उहाँले, त्यो राम्रो सङ्केत हो त होइन?
9 गते अधिवेशन 17 गतेको लागि भनेर बोलाइएको थियो, तर 24 घन्टा बित्दा नबित्दै फेरि 10 गते राष्ट्रपतिले स्थगित भएको सूचना जारी गर्नु पर्यो। के भइरहेछ अब?
त्यही हो नि, त्यही हो।
जेठ 15 गते त जसरी पनि बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ, संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था छ।
अब
अब के होला? ती बजेट छलफल नहुने जस्तो देखियो।
सबै आफैले सबै आफैले बनाएर पेश गर्ने भन्ने होला नि, होइन?
बजेट पनि अध्यादेशबाटै?
होइन, बजेट पनि अध्यादेशबाटै पनि हुनसक्छ, आफै सबैले बनाउने एनाउन्स गर्नलाई मात्रै आउने भन्ने हिसाब होला नि।
ए,
त्यसो त हुँदैन, भाँडभैलो हुन्छ,
त्यतिकै स्वीकार गर्नुहुन्न तपाईँहरू?
हुँदैन। अब यो जनतालाई जति हेपेको छ नि यी साथीहरूले, अब जनतालाई चाहिँ तपाईँको हेप्ने दिन गयो, अब हेप्नु हुँदैन धेरै।
हजुर।
आज हेर्नु त उहाँको राजीनामा मागेर चाहिँ हरेक सहरमा र्याली जुलुस निस्किरहेछ। के हो त्यो? त्यसले के सङ्केत गर्छ? बेलुकै पछि राँके जुलुस निस्किरहेछ, होइन? अचम्म लाग्दो के हो यो? शान्ति सुव्यवस्था खोइ त थिति बसाएको, खालि पुलिसै मात्रै देखाएर हिँड्ने हो त? दादागिरी हो त? अब दादागिरीले चल्छ त? अनि यो देशमा दादागिरी मात्रै देखाएर चल्ने हो भने, सबैले जिउ छाड्यो भने देश रहला भोलि? त्यो अस्ति भर्खरको तपाईँको चाहिँ नि जेनजीको आन्दोलन के अरे 23 र 24बाट हामीले के सिक्ने कि नसिक्ने?
हो, शक्तिको उन्मादले कहाँ पुर्यायो होइन, भागाभाग हुने स्थिति आयो।
होइन, मान्छेले जिउ, जनताले जिउ छाड्यो भने होइन के हुँदो रहेछ भने त त्यहाँ अलिक देखियो त त्यहाँ। त्यति अब नसिक्नु त हामीले मैले भनेको थिएँ हो क्या, पुलिस देखाएर तल लाउँछु, बन्दुक देखाएर लट्ठी देखाएर तल लाउँछु भन्ने हिसाबले सरकार चल्नु हुँदैन। संवादबाट जानुपर्छ, थितिबाट जानुपर्छ, विधिबाट जानुपर्छ, होइन? त्यतिको लागि चुनाव भएको होला, त्यतिको लागि हामी पनि आएका होला, त्यतिको लागि यो होइन ब्याज पनि वितरण भएको होला, होइन?
हो, ब्याज।
हाम्रो पनि कुराहरू होलान् त्यहाँभित्र, हाम्रा क्षेत्रको कुरा होलान्, होइन र हाम्रा जिल्लाका कुराहरू होलान्, तपाईँको चाहिँ नि जीविकाका सवालहरू हामीसँग होलान्, ती कुराहरूलाई सुन्नुपर्छ पर्दैन?
के जनमतको दुवाई अथवा दम्ब हो त दुई तिहाईको? अब संसदमा गए पनि हामीले सहजै पार गर्न सक्छौँ।
त्यो जनमतको त के अरे उहाँहरूको दम्ब होला कि अब यस्तै रह्यो भने धेरै टिक्दैन। कहाँ टिक्छ त्यो? सबै मान्छेलाई रुष्ट बनाउन थाल्यो भने टिकिन्छ त? तपाईँलाई के लाग्छ, होइन? यो छिमेकीसँग पनि बाज्या छ, त्योसँग पनि बाज्या छ, त्योसँग पनि बाज्या छ, त्योसँग पनि बाज्या छ, टोलमा बसिसक्नुहुन्छ?
हो, सङ्ख्या त प्राविधिक कुरा मात्रै भएछ। यसोभन्दा अगाडिको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार पनि दुई दिनमा ढल्यो, नेकपा पनि टिक्न सकेन।
त्यो त के सक्दैन। त्यो त त्यो हो क्या, जनताभन्दा ठुलो केही हुँदैन, जनताभन्दा सार्वभौम कोही छैन। अनि त्यो जनताको सार्वभौम सदनलाई नै बन्धक बनाइराख्नु भएको छ उहाँले। हामी जनताको भोइस हो कि होइन? यो मैले बोलेको यो मेरो व्यक्तिगत के हो र? केही पनि छैन मेरो व्यक्तिगत, होइन? न सुकुम्बासीमा मेरो एक धुर जग्गा छ, न एक इन्च के छ, न त्यो सुकुम्बासीमा बस्नेसँग मेरो कुनै दिनको होइन तपाईँको भेटघाट हो, चिनजान हो, न साइनो छ, न सम्बन्ध केही छैन। तर सुकुम्बासी बस्तीमा बस्नुभएको गरिब दुखीको होइन मुद्दालाई म एउटा साँच्चै नै सचेत होइन देशलाई माया गर्ने सांसद यदि हो भने होइन मैले त्यो गरिब दुखीको मुद्दालाई बोकेर त्यसलाई उठाएर सरकारलाई प्रश्न गर्नुपर्छ मैले, होइन?
हो।
त्यो धर्म निभाइरहेको छु, त्यो कर्तव्य पुरा गरिरहेको छु मैले। अनि हाम्रा कुराहरू राख्ने ठाउँको ढोकै बन्द गरिदिरहेको छ। अब संसद खोल भन्यो भने फेरि आन्दोलन गर्नु पर्ला, होइन?
हिजो त रवि लामिछानेले अध्यादेशको के शासन हो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि स्टार्टबाट मुखर विरोध गर्नुभएको थियो। आज त पैँचो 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 हुनुहुन्छ।
काम छैन हौ, काम छैन साथीहरू, काम छैन, काम छैन। डोजर थाप्न जाने मान्छे उयो होइन त, छाती खोलेर म आउँछु भनेर भोट मागेर चाहिँ के अरे चुनाव जित्याएर छ नि त। खोइ त आउँदैन त, त्यत्रो घर भत्क्यो होइन, कति हजार भत्केछ। अघि गएको थिएँ, कति यता यति सय यति यति सय भन्दै थियो होइन, खोइ त आएको देख्दिनँ। के आउनुभयो कि तपाईँले देख्नुभयो?
छैन देखिएको, पार्टी कार्यालयमै हुनुहुन्थ्यो हिजो मात्रै बोल्नु भएको थियो।
अदृश्य भएर आउनुभयो।
स्थानीय तहले चाहिँ राज्य आतङ्कित बनाइरहेको छ, केन्द्र सरकारले जनतालाई आतङ्कित पार्ने काम गरेको छैन भन्नुभयो।
अनि सेनालाई लगत उठाउनु लागेको चाहिँ उहाँहरूले कसले रहेछ? स्थानीय तहले सेनालाई चाहिँ चलाउँदो रहेछ? सबै ढाँटिराख्नु भएको छ,
फेस सेभिङ गरिराख्नु भएको छ।
ढाँटिराख्नु भएको छ। त्यो चिज छ। नेपाली सेनालाई उसको लगत के अरे सङ्कलन गर भन्ने पत्र चाहिँ त्यो खालको तपाईँको चाहिँ निर्देशन चाहिँ स्थानीय तहले दिनु सक्दो रहेछ।
छाया शासन नेपाली सेनाले गरिरहेको छ अध्यक्ष अहिले हेर्दाखेरि बालेन देखिए पनि के हो यो?
अब त्यो चाहिँ म भन्दिनँ होइन। अब जे कुरा जेन्युन हो त्यो कुरा मात्रै मैले भन्नुपर्छ आम संसारमा।
हो,
जुन कुरा होला भन्ने हिसाबको छ त्यो कुरा चाहिँ मैले गर्नु हुँदैन होइन।
सेनाले किन लगत सङ्कलनमा सेनाको सक्रियता किन, के हो कारण?
हो त्यही त भनेको त सरकारले के गर्न खोज्या हो होइन, सरकारले गर्न खोज्या के हो? सेनालाई चलाउँदाखेरि क्याबिनेटको निर्णय चाहिन्छ होला होइन, सदनमा पनि ती कुराहरू ल्याउनुपर्छ होला। सरकारले गर्ने हरेक निर्णयलाई चाहिँ सदनमा अनुमोदन गराउनुपर्छ होला, हामीले जानकारी दिनुपर्छ होला होइन।
हो हो
हाम्रो बहुमत छ, जे गर्दा पनि हुन्छ भन्ने हिसाबले भन्दा पनि होइन, अल्पमतमा रहेका मान्छेहरूको पनि कुरा सुन्नुपर्छ होला होइन।
हजुर। अहिले सरकारले धमाधम 8वटा जति अध्यादेश राष्ट्रपति कहाँ पुर्याइसक्दाखेरि 6-7वटा अध्यादेश चाहिँ अब भनौँ न स्वीकृत भइसक्यो, जारी भइसक्यो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ फिर्ता अब सरकारलाई नै फिर्ता पठाएको थियो, फेरि सरकारले फेरि पुनः सिफारिस गरेर मन्त्री परिषद सिफारिस फेरि राष्ट्रपतिलाई पठाएको भन्ने छ। यसलाई कसरी हेर्नु?
केटाकेटीको खेल हो, केटाकेटीको खेल,
यहाँले त राष्ट्रपतिले रोक्नु पर्दैन भन्नुभएको थियो स्टार्टअप मार्फत, होइन?
केटाकेटीको खेल हो। एकचोटि फिर्ता गरिदिइसकेपछि फेरि फकाइरहनु पर्ने आवश्यकता छ र? होस थिएन अरे फर्काउँदाखेरि, होस थिएन अरे फेरि तपाईँको चाहिँ नि फेरि त्यो पुनः फर्केर आएको कुरा हेर्दाखेरि होस त थियो होला नि त सबैको।
कस्तो कस्तो भूमिका भन्नाले राष्ट्रपति भूमिकालाई कसरी हेर्नु भएको छ यहाँले?
अब हुने नहुने कुरा आउँदाखेरि उहाँले इन्टरफेयर गर्नुपर्छ, रोक्नुपर्छ
ए भन्नाले जेन्युन कुराहरूमा उहाँको सक्रियता आवश्यक छ, संवैधानिक भए पनि।
होइन। हुने नहुने कुरा मैले भन्न खोजेको त्यो अध्यादेश त उहाँले के अरे कुनै पनि पास गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु।
गरिसक्नुभयो 6-7वटा।
हुँदैन थियो, गर्नुभयो होइन, हुँदैन थियो। संसद हुँदा हुँदै किन चाहिँ संसद के अरे के भएको छ संसदमा चाहिँ हाम्रो त्यो सार्वभौम नेपाली जनताको संसदलाई चाहिँ के भएको छ त त्यहाँ होइन? ताला लगाएको छ, चाबी हराएको हो कि?
छिटो छिटो छरितो काम गर्न लाग्यो कि संसदबाट अलिकति लेन्दी हुने प्रक्रिया, त्यही हिसाबले त्यो समय लाग्ने भएर।
छिटो सुन्नु न, छिटो छरितो हो भनेदेखि तपाईँको चाहिँ चुनाव किन गराएको त? त्यो अस्ति सुशीला कार्की हाम्रो चाहिँ नि होइन अन्तरिम सरकारले नै कन्टिन्युटी दिँदा हुन्थ्यो त 20-25 वर्ष,
ए अध्यादेश त उहाँले पनि जारी गर्न सक्नुहुन्थ्यो।
20-25 वर्ष त्यतैबाट गर्दा पनि हुन्थ्यो त। चुनाव किन गराएको? चुनाव किन गराएको होइन? हामी आएछौँ, हाम्रो महत्त्व चाहिँ के त? सरकारले सबै त्यसरी गर्ने भने हामीलाई बिदा दिने हो त? अब 5 वर्ष पछाडि चुनाव हुन्छ नि, त्यसपछि फेरि चुनाव लडौँ है भन्ने हो कि के भन्न खोज्या हो? म त केही बुझ्दिनँ क्या। विधिलाई नमान्ने त हामीले अब छिटो गर्ने त विधिलाई नमानौँ न त, हामीले कसैले पनि नमानौँ, हामी पनि छिटो गर्छौँ
नियम कानुनको के अर्थ भयो त्यसो भए?
होइन। देश के देशमा थिति विधि बसाउने होला नि त हामी जस्तो विधायकले होइन, प्रधानमन्त्री तपाईँको चाहिँ नि के अरे मन्त्री सरकार यी सारा हामी त एउटै अङ्ग सिस्टमको अङ्गहरू हौँ नि त, सँगै काम गरेर त्यसो जाने होला नि त।
हो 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 हो।
के हो छिटो गर्ने भने त्यसो गरौँ न त, हुन्छ त त्यो छिटो गर्दा हुँदैन नि त।
यो ट्रेड युनियन खारेज सम्बन्धी पनि अध्यादेश जारी भएको छ अध्यक्ष, कसरी हेर्नु भएको छ? यता विद्यार्थी सङ्गठन खारेज, यता सार्वजनिक।
होइन, उसले अध्यादेश सुन्नु न, अध्यादेश त कुनै पनि ल्याउनु हुँदैन थियो होइन। संसदमा ल्याउने म्याटर के हो, छलफल गर्ने होइन, फर एन्ड अगेन्स्ट त्यहाँनिर आर्ग्युमेन्ट्सहरू गर्ने, जबरजस्ती गरेर हुन्छ त। विद्यार्थी सङ्गठन उहाँले चाहिँ नि तपाईँको खारेज गर्यो भन्दा विद्यार्थी सङ्गठन खारेज गर्दा खारेज हुने सङ्गठन हो विद्यार्थी सङ्गठन भनेको त होइन। हुन त म पार्टीगत हिसाबले विद्यार्थी सङ्गठन बिचमा त्यो के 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 भएको कुरादेखि चाहिँ म आफू पनि तपाईँको चाहिँ सन्तुष्ट छैन, तर विद्यार्थी सङ्गठन भन्ने बित्तिकै चाहिँ विद्यार्थीमा भएको यो राज्य व्यवस्थासँग सम्बन्धित नीति जसलाई राजनीति भनिन्छ, त्यो राजनीतिसँग सम्बन्धित उसको चासो र चिन्ता र त्यो चेतना, त्यो जागरणको अवस्था हो नि होइन र?
हो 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 हो, सचेत हुने एउटा तबका हो।
यस यस होइन।
हो हो
अनि अब युनिभर्सिटीमा होइन पढ्ने विद्यार्थीले राज्यको बारेमा केही न थाहा नपाउँदा कस्तो भविष्य बन्ला त भोलि?
त्यही
राज्यको बारेमा थाहा पाउने, राज्य व्यवस्थाको बारेमा थाहा पाउने, संविधानको बारेमा थाहा पाउने, कानुनको बारेमा थाहा पाउने, सरकारले के गर्दैछ भन्ने कुरामा सचेत रहने स्थितिलाई नै खारेज गरिदिने।
सुसूचित हुन पाउनु पर्यो। हो।
मैले त्यहाँ चाहिँ कस्तो भन्दाखेरि मिश्रित विचार छ मेरो।
के उद्देश्य होला सरकारको अध्यक्ष यो खारेज गर्नुको? जस्तो यता चाहिँ फेरि
सरकार त यो एकदम निरङ्कुश शैलीबाट अगाडि बढिरहेछ होइन,
तपाईँले केही भन्न खोज्नु भएको थियो त्यो भन्नु होला पहिला, अनि के भन्नु?
होइन होइन, मैले त्यही भन्दै थिएँ, निरङ्कुश शैलीबाट अगाडि बढ्न खोजेको छ। धेरै टिक्दैन यस्तो, त्यो विस्फोट हुन्छ कि, अनि विस्फोट साह्रै नराम्रो गरी हुन्छ।
भन्नाले नेपालको राजनीतिक आन्तरिक राजनीतिलाई कमजोर पार्ने खेल भइरहेको थियो।
त्यही हो त, त्यही हो त
यता हेर्नुहोस् त, अब अमेरिकन एम्बेसीले फेरि अमेरिकी युथ काउन्सिलमा भर्ना खोल्ने, चिनले फेरि युवा पायनर भन्दै त्यता भर्ना खोल्ने, युवालाई त्यतातिर आकर्षित गर्ने, नेपालमा चाहिँ दलीय विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, युवालाई दलीय राजनीतिबाट सूचित हुन अवसरबाट वञ्चित गराउन खोजेको जस्तो देखियो होइन?
देखियो।
के हो यो?
प्रधानमन्त्रीको सल्लाहकार गतिलो छैन जस्तो मलाई लाग्छ होइन। प्रधानमन्त्रीको सल्लाहकार जो जसले सल्लाह दिँदैछ ऊ चाहिँ गतिलो छ जस्तो मलाई लाग्दैन।
तर विश्वविद्यालयमा हुने चरम राजनीतिको कारणले विश्वविद्यालयको पढाइमा नै समस्या पार्यो भन्नेहरू पनि उत्तिकै छ नि फेरि।
नहुने ठिक छ त, त्यो कुरा मैले बुझेँ त, त्यो कुरा माने त, मैले त्यो कुरा माने, तर सुधार गर्नुपर्ने कुराहरू हुन्छ होला नि त। जस्तै तपाईँको हातमा एउटा सानो खटिरा आयो, सेप्टिक हुँदै गयो होइन, त्यसलाई ट्रिटमेन्ट गर्ने कि हातै काट्ने?
ट्रिटमेन्टै गर्नु पर्यो नि। हो,
हातै काटिदिने स्थिति त होइन होला नि त।
सरकारले त त्यही देख्यो होइन, हातै काट्न खोज्यो,
त्यो हातै काटिदिनु पर्यो
त्यो समस्या समाधान होइन।
होइन। र तमाम विद्यार्थीहरूले यो विषयमा आवाज उठाउनुपर्छ एक भएर, म यो पार्टीको त त्यो पार्टीको नभनिकन।
विद्यार्थीहरूको यो जस्तो व्यवस्था परिवर्तनदेखि अधिकारको महँगी नियन्त्रणहरूको विषयमा विविध रूपमा
हुन त हाम्रो श्रम संस्कृतिको चाहिँ विद्यार्थी सङ्गठन छैन, कलेज कलेजमा हामी त्यसतर्फ सोचिरहेका छैनौँ, जस विधानमा चाहिँ छ होइन, तर हामीले व्यवहार त गरेका छैनौँ।
तपाईँहरू बनाउनुहुन्छ बनाउनु? ए कुनै विश्वविद्यालय हामी त्यो श्रम संस्कृति अन्तर्गतको विद्यार्थी सङ्गठन निर्माण गर्छौँ भन्यो भने त्यसमा तपाईँको चाहिँ रोकटोक हुँदैन।
त्यसमा हामी तपाईँको कम्पाउन्डभित्र, त्यो परिसरभित्र, त्यो शैक्षिक संस्थाको परिसरभित्र हाली मुहाली गर्ने हिसाबले चाहिँ विद्यार्थी सङ्गठन बनाउँदैनौँ, यसरी बुझौँ न। तर जुन पार्टीले अहिले सरकार चलाइरहेछ त्यो पार्टीको चाहिँ विधानमा के छ मैले त हेरेको छैन, तपाईँले पनि यसो हेरेर एकचोटि प्रश्नहरू गर्ने हो कि है, बा उनीहरूले चाहिँ लेखिरहेछ कि है, त्यो चिज हो।
होइन, उनीहरू त सकभर कुनै राजनीतिक भर्ती केन्द्रदेखि लिएर राजनीतिक नियुक्तिहरू सबै खारेज गर्ने भनेर अध्यादेशबाट ल्याइराख्दाखेरि त्यसमा सायद उनीहरूको छैन।
अनि उहाँहरूले गरे, उहाँ ठिक छ, उहाँहरूले गर्नु भएको चाहिँ के त राजनीति हो कि होइन रहेछ? राजनीति नै रहेछ होइन।
हजुर।
त्यसले गर्दा राजनीतिलाई उहाँहरूले वञ्चित चाहिँ गर्नु हुँदैन होला, उहाँहरूले वञ्चित गर्नु खोजिराख्नु भएको छ राजनीतिबाट। राजनीतिक पोलिटिकल पार्टिसिपेसन, पोलिटिकल एसोसिएसन जुन विद्यार्थीको लागि हो, विद्यार्थीको चाहना अनुसार देशका लागि हो होइन। अब यो के अरे जति पनि चेन्जेस आएको छ, अब जस्तै जेनजीकै चेन्ज आयो अस्ति होइन, यो त्यहाँ विद्यार्थी थियो कि थिएन है?
हो हो, त्यहाँ पनि विद्यार्थी नै त। हो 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 हो
विद्यार्थीमा राजनीतिक चेतना त आएको थियो होला नि त, नभएको भए त्यो हुन्थ्यो त,
हो। आखिर निर्णायक भूमिका त विद्यार्थीकै रहेछ होइन?
विद्यार्थीकै हो होइन। अब विद्यार्थीलाई नै उहाँहरूले चलाइराख्नु भएको छ,
भने पेन्डुलम बनाउन खोजिरहेको छ, विद्यार्थी भुत्ते काम।
विद्यार्थीलाई नै उहाँहरूले फेरि तपाईँको चाहिँ नि छेडखानी गरिराख्नुहुन्छ, घोचिराख्नु भएको छ होइन।
हो
त्यो पनि हद हुन्छ, कुन दिन त्यहाँदेखि त्यही विद्यार्थीले फेरि ठिक लाउनुहुन्छ उहाँहरूले, किनभने युथ भनेको त विद्यार्थी नै हो। हिजो जेनजी मैले भने नि, जेनजीको आन्दोलनको आडमा बस्नु बन्यो भने त यो सारा कुरा।
हो हो हो
अनि त्यो जेनजी भने चाहिँ को थियो? विद्यार्थी थियो कि थिएन? विद्यार्थी पनि थियो होला नि त।
हो हो।
त्यो चिज हो। त्यसले गर्दा विद्यार्थीले राजनीतिक चिन्तन गर्न, राजनीतिक चासो चिन्ता लिन पाउँछ, त्यहाँबाट उनीहरूलाई वञ्चित गर्ने कुनै पनि किसिमको निर्णय र हरकत गर्नु हुँदैन। सरकारले खारेज गर्यो भन्दैमा के हुन्छ र होइन? विद्यार्थी सङ्गठित भइ नै रहेछ, विद्यार्थीको कुराहरू भइ नै रहेछ।
उनीहरू स्टुडेन्ट काउन्सिल बनाउने भन्छ क्या सरकार, छुट्टै स्टुडेन्ट काउन्सिल बनाउने।
के भनेको स्टुडेन्ट काउन्सिल भनेको बुझायो हामीलाई? थाहा छ तिनीहरूलाई स्टुडेन्ट काउन्सिल भनेको के हो?
अहिले जस्तो सोभियो छ त्यस्तै भने होला।
नहुने कुरा भन्नु पर्यो नि त नि, यहाँ ल्याउनु पर्यो नि त नि। मनभित्र राखेको कुरा के हुन्छ, तपाईँको झोलामा के छ भन्ने देखाउनु परेन होइन? मेरो झोलाभित्र छ भने के छ, के छ, के छ नि त्यहाँभित्र होइन?
हो हो हो
खोइ त त्यसको कन्सेप्ट बाहिर लिएको त। अनि त्यो विद्यार्थी जो आन्दोलन गरिरहेछन् उनीहरूलाई कन्भिन्स गर्न सक्यो भने त त्यही विद्यार्थीहरूले साथ दिइहाल्छ नि। यसरी जाने हो क्या मैले भन्न खोजेको चाहिँ।
हो हो हो।
बुझाएर नआउने।
बुझाएर नआउने, नबोल्ने, मिडियादेखि परपरै भाग्ने, परबाट जुम गरेर खिच्दै गरेको मिडियालाई पनि जहाँ त्यहाँ गएर सुरक्षाकर्मीलाई अहिले भर्खर तपाईँको पत्रकारलाई दुर्व्यवहार हुँदै थियो होइन त्यहाँ, त्यसो गर्ने है।
हो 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 हो।
त्यो प्रधानमन्त्री कार्यालय, त्यो तपाईँको सिंहदरबारको मन्त्रालयहरू भनेको त्यो कुनै मन्त्रीको पेय हो? पेय हो? तपाईँलाई सोधेको पेय हो?
नेपाली जनताको साझा सम्पत्ति हो नि।
हो होइन? साझा सम्पत्ति जहाँ चाहिँ तपाईँको चाहिँ नि पत्रकारको पनि अधिकार होला नि त होइन? कोठैभित्र अब पछि जाने भन्नेहरू नभए पनि त्यो तपाईँको त्यो उता सबैको होला नि त नेपाली जनता होइन?
मान्छे सिंहदरबारमा कुनै रोकटोक बिना एक्सेस हुनुपर्छ सबै नागरिकको, पत्रकारको, नागरिकको, अधिवक्ताहरूलाई
हुनु त पर्छ त, हुनुपर्छ। तर अनावश्यक बिना काममा होइन, सानोतिनो काममा फोटो खिच्ने कुराहरूमा यस्तोमा आउनु भएन, भिडभाड गर्ने काम भएन।
भिडभाड गर्ने काम भयो।
सुई सुई आउन सक्नु पर्यो, कम्प्लेन के हो, कता हो, के हो, के कसो हुनु पर्यो क्या, त्यो सहजता हुनु पर्यो नि त। म त त्यो गेट तपाईँको चाहिँ सिंहदरबार गेटभित्र पस्नु नपाएर आन्दोलन गर्ने मान्छे पनि हो क्या एक समयमा।
हो हो नि, हो नि।
त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता खालको मान्छेहरू कोही छ भने चाहिँ म चाहिँ ऊ लाग्छ क्या, त्यो एङ्गलबाट सोध्छु होइन। सबैलाई एक्सेस दिनुपर्छ, पत्रकारलाई एक्सेस दिनुपर्छ।
हिजो त्यत्रो सङ्घर्ष गरेर आउनुभयो।
तपाईँहरूलाई याद छ कि तपाईँहरूलाई कति नोटिस गर्नु भएको छ कि छैन, नेपालमा कुनै राजनीतिक दलमा अथवा राजनीति गर्छु भन्ने कुनै एउटा व्यक्ति जसले पत्रकारलाई होइन समय दिन्छ भने त्यो व्यक्ति चाहिँ म
हो हो, तपाईँ त एक नम्बरमै पर्नुहुन्छ।
हो। म प्रश्नदेखि कसैको पनि प्रश्नदेखि भाग्दिनँ होइन।
सामान्य लेम्यानदेखि सबै तहका मान्छेले तपाईँले भेट्नुहुन्छ।
यस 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 होइन।
हो।
यदि म सार्वजनिक पद धारण गरेर सार्वजनिक काम गर्छु होइन, सबैको हितको काम गर्छु भने प्रश्नदेखि, पब्लिकको प्रश्नदेखि भाग्नै हुँदैन म। खोइ त अब यस्तो अध्यादेश ल्याउने भन्छ, के हो होइन, कता हो, त्यसले के गर्ने होइन, त्यसको के हो उपादेयता के हो, त्यसले भन्न खोजेको के हो भन्ने बुझाउनु पर्दैन। अब विद्यार्थी सङ्गठन सबै गर्ने काउन्सिल बनाउने है, के हो काउन्सिल भने कुन शब्द हो, कुन तपाईँको चाहिँ डिक्सनरीको शब्द हो त्यो है? त्यो अङ्ग्रेजी डिक्सनरीको शब्द होला होइन त काउन्सिल भनेको।
हो हो, स्टुडेन्ट क्लब।
अनि त्यो काउन्सिल चाहिँ किन भन्नुपर्ने त? सङ्गठन भन्दा चाहिँ के हुन्थ्यो त? विद्यार्थी सङ्गठन भन्दा हुँदैन थियो?
हो हो।
त्यो त हाम्रो भाषाको पनि पर्थ्यो होला त होइन। र उहाँहरूले गर्नु खोज्नु भएको कुरा के हो, त्यो बनाउँदा चाहिँ के फरक र अहिलेकोमा चाहिँ के फरक त, अहिलेकोमा के खराबी, त्यसमा चाहिँ के तपाईँको चाहिँ त्यस्तो असल पक्ष छ त भन्ने कुरा यस त्यो दिनुपर्छ क्या।
बरु हिजो त्यो डिमार्केसन त हुनु पर्यो नि उनीहरू।
त्यो चाहिँ नदिने कराएको छ कर। त्यसले गर्दाखेरि सरकारले अहिले गर्दै सबै कामहरू बकवास छ, कामै लाग्दैन।
भन्नाले अध्यक्ष यो सरकारले आफ्नो प्राथमिकताहरू तोक्न सकेका छैन होइन काम। कसरी हेर्नुभयो आज 1.5 महिना हुन लाग्यो सरकार।
छैन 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 छैन। कोही आउने बित्तिकै के एक्सन पो लिन्छ, अनि एक महिना नपुगी पदबाट चिप्लेर जानुपर्ने है, कोही के भन्नुपर्ने। अब यता हेर्नु न, एक महिना भएको छैन, ए देशै तपाईँको चाहिँ नि फलाना मुर्दाबाद, फलाना के अरे तपाईँको फलाना चोर देश छोड भनिसक्यो होइन।
दुईजना गइसक्यो। हो, रुवाबासी चलिरहेको छ यहाँ सुकुम्बासी।
2 महिना भएको छैन, फलाना चोर देश छोड, फलानाको सरकार मुर्दाबाद, राजीनामा दे आइरहेछ, घन्किरहेछ होइन। एआईको भिडियो त होइन होला, लाखौँको सङ्ख्यामा तपाईँको चाहिँ सडकमा आइसक्यो जनता। 2 महिना भएको छैन राम्रोसँग चलाउन सक्नु। खोइ त नि तपाईँको चाहिँ नि ल एन्ड अर्डर मेन्टेन गर्न सकेको, सन्तुलन भन्छ क्या।
हो,
राज्य सञ्चालन गर्नु भनेको त सन्तुलन कायम गर्नु हो नि त।
चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो।
यस, सन्तुलन कायम गर्ने हो होइन, सन्तुलन ट्याक्क सन्तुलित तरिकाले हिँड्ने हो नि त है। घरि सुइँ झरेको छ, घरि सुइँ निस्किएको छ,
सिकारुले बाइक चलाउँदा कहिलेकाहीँ एक्सिडेन्ट हुन खोज्दै, कहिले साह्रै स्पिड, कहिले लर्याङ लर्याङ त्यस्तै।
त्यही भइरहेछ, त्यही भइरहेछ, त्यही भइरहेछ, त्यही भइरहेछ। अब सदन सबै बन्द गरेर अध्यादेशबाट चलिरहेछ। सबभन्दा मन नपरेको त कुरै मलाई त्यो हो होइन। त्यस्तो असहज स्थिति तपाईँको, त्यस्तो सङ्कटकालको स्थिति हो र उहाँहरूलाई त इजी पनि छ फेरि होइन, त्यत्रो ऊ छ।
तपाईँको अहिले प्रधानमन्त्री बालेन शाहसँग,
उहाँहरूले लिएको प्रस्ताव पास नहुने भन्ने स्थिति त होइन नि त। विधिलाई मिचिराख्नु भएको छ।
अहिले प्रधानमन्त्रीज्यूसँग फोन सम्पर्क त्यस्तो भएको छ कि छैन?
सदनको कुरा गरौँ, छैन छैन,
छैन होइन?
हिजो मात्रै आइतबार सरकारले यो जसरी भारत र चीनले चाहिँ लिपुलेक नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने भन्ने हिसाबको भारत र चीनको सहमति अहिले आएको छ, त्यसमा आपत्ति जनाएको छ। फेरि राजसभा प्रवक्ता मनिष झाले तपाईँहरूसँग पनि पार्टीका शीर्ष नेताहरूसँग छलफल गरेको भन्ने कुराहरू सञ्चार माध्यममा आउनुभएको थियो।
हो हो, हिजो के अरे हिजो रवि लामिछानेज्यूसँग बात भयो हाम्रो।
कि कसरी हेर्नुभयो यो कूटनीतिक नोटलाई? ए हजुर।
भइसकेपछि के छ तपाईँहरूको राय अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो। मैले सोधेँ अब यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो हुँदैन है, त्यसको चाहिँ विरोध गर्नुपर्छ भनेर भनिसकेपछि हामी पनि त्यही लाइनको हो भन्नु हुँदै थियो। अनि अहिले केही बुँदे नोट निकाल्नु भएको छ, तर त्यो नोट मात्रै निकालेर हुँदैन, संवादको पहलहरू पनि गर्नुपर्छ क्या, संवादहरू गर्नुपर्छ, भेट्ने, तीन पक्षीय भेट्ने, के हो कता हो होइन, पहिलाको हाम्रो दस्तावेजहरू के के छन् त होइन, त्यो दस्तावेजमा चाहिँ नि अब सन् 1816को होइन सुगौली सन्धिलाई हेर्ने, हेरिसकेपछि त्यहाँनिर कालापानी नदीबाट पूर्वतिरको होइन भएर के अरे कालापानी नै रहेछ त्यहाँ, त्यसको शिर चाहिँ कालापानी रहेछ।
हो, त्रिपक्षीय डायलग गर्नुपर्छ। हो, सुगौली सन्धि। महाकाली नदीबाट महाकाली। ओ हो।
अस्ति गएर मैले थाहा पाएँ त्यो चाहिँ। अनि त्यही तल बगेर आएर चाहिँ महाकाली हुँदो रहेछ क्या।
त्यहाँ कतिपयले फेरि महाकाली पूर्व होइन, महाकाली पश्चिम चाहिँ हाम्रो, महाकाली पुरै सहितको यता चाहिँ पूर्व चाहिँ हाम्रो भन्ने कुरा छ। त्यहाँ शब्दमा पनि कतिपयले फेरि आपत्ति जनाए।
हो, त्यो चिज के हो होइन, त्यसलाई तपाईँको अक्षर अध्ययन गर्ने एउटा
पहिलो स्टेप चाहिँ ठिकै छ, सरकारले जुनहरू कूटनीतिक नोट पठायो त्यसमा चाहिँ यहाँको पनि सहमति रह्यो।
त्यही त उहाँहरूले त्यो कुरा चाहिँ सल्लाह माग्नुभयो त्यो विषयमा चाहिँ।
हो, यसरी जानु पर्थ्यो हरेक निर्णयमा होइन, अध्यादेशहरूको विषय पनि अध्यादेश ल्याउनुभन्दा अगाडि पार्टीसँग छलफल गर्नु पर्थ्यो।
यस, मैले भन्न खोजेको त्यो कुरा त्यो कुरा हो। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने राम्रो छ भने हामी यस भन्छौँ, नराम्रो छ भने नो भन्छौँ।
हो हो
नराम्रो गर्न आँट्दैछ भने पनि सच्याउने हामी एडभाइस पनि, मैले त यो सरकारलाई सफल होस् भनेरै होला होइन, त्यत्रो त मलाई नत्र के छ त, म पनि गाली गर्थेँ त्यसरी होइन, बोल्न आइहाल्छ मलाई, आउँदैन र होइन।
हो हो हो।
अरूको के अरे गल्ती पहिलाउनु पर्यो भने म 100वटा गल्ती निकालिदिन्छु अहिलेको अहिले होइन।
होइन, माया हुनेले नै सुध्रियोस्।
अनि गाली सुन्नु न, म यति लामो गाली गर्थेँ, सदनमा जहिले जान्थेँ गाली मात्रै गरिरहेको थिएँ होइन, आउँथेँ।
हो।
कस्तो रचनात्मक मैले बुँदाहरू दिएको छु छैन
तर तपाईँलाई मान्छेहरूले धेरै विरोध गरे सरकारको, नयाँ भएर भन्छ फेरि।
है। सर सुन्नु न, यो सरकार फेल भयो भने देश फेल हुन्छ, देश फेल हुँदा म पनि फेल हुँदिनँ त।
हो हो हो।
म सांसद छु, म चाहिँ अपोजिसनमा छु, अनि यो चाहिँ फेल हुनै पर्छ भन्ने मनसाले त म त जान मिल्दैन।
त्यसो भए त तपाईँ चुप लगाएर बस्नुहुन्थ्यो, जेसुकै होस् होइन, मतलबै राख्नुहुन्थेन होला।
जेसुकै होस् विरोध मात्रै गर्थेँ नि, रचनात्मक सल्लाहहरू कहाँ दिन्थेँ त? मैले कति बुँदे सल्लाह बुझाएको छु होइन, फेसबुकतिर पनि आउट गरेको छु।
सफलताको, यो सरकारको सफलताको पक्षमा हुनुहुन्छ नि त।
शिक्षामा के गर्ने, कृषिमा के गर्ने होइन, गाउँघरमा के गर्ने है, सहर बजारमा के गर्ने, सुकुम्बासी व्यवस्थापन कसरी गर्ने, यी सारा कुराहरूको लागि सकेको रचनात्मक सहयोगको होइन तपाईँको चाहिँ के अरे मनसायले सुझावहरू बुझाएको छु म त्यत्रो बुँदे। त्यतातिर चाहिँ छैन। हिजो त्यो नोटको लागि चाहिँ सोध्नुभयो रवि लामिछानेजीले
तर यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले फेरि यो हामीले 1954 देखि नै हामीले अब यो भन्नाले यात्रा, यो मानसरोवरको यात्रा सुरु गरेका हौँ, द्विपक्षीय व्यापार पनि भइराखेको छ, यसमा नेपालले दाबी गरेको कुनै हामी स्वीकार्दैनौँ भनेछ।
1900 के अरे त्यो तपाईँ कति भन्नुभयो?
1954 के भन्नु हो,
54देखि भन्नुभयो। अनि सुगौली सन्धि चाहिँ कहिले भएको हो?
1816मा
अनि 1816 पहिला कि 1954?
भन्नाले पटक पटक हामीले सुरु गरेका त विगतदेखि नै।
हाम्रो सिमाना त तपाईँको चाहिँ नि कहाँ कहाँसम्म थियो नि होइन। पछि अब त्यो कुरा नजाउँ, त्यता नजाउँ होइन।
हो हो हो
अब पछि त्यस्तै सन्धि गर्नु बाध्य भयो।
भन्नाले भारतको कुरा आफै बात दिन्छ अध्यक्ष, तपाईँले भन्नु खोजेको त्यो हो होइन?
हो, त्यही चिज हो।
सुगौली सन्धि अगाडि कि अहिलेको उनले भनेको दाम अनुसारको होइन?
अनि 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 होइन, सुगौली सन्धि पहिला भयो होला होइन, हामी काँगडासम्मको कुरा नगरौँ, ल त्यो त्यस्तै भइहाल्यो, छोड्यौँ होइन, त्यो त्यतिखेर भयो।
हो हो
म तपाईँ पनि हुनुहुन्थेन, म पनि थिइनँ होइन, धेरै वर्ष पहिला, अब सयौँ वर्ष पहिला चाहिँ तपाईँको त्यो भयो।
हो, सही।
त्यस पछाडिको जुन सन्धिमा त होइन, त्यहाँदेखि यता चाहिँ हाम्रो भन्ने हिसाबले भनिसकेपछि डिमार्केसन पोइन्टै त्यही हो।
महाकाली पूर्वको सबै भूभाग त नेपाली हुन्छ, कालापानी, लिपुलेक, लिम्पिया झोडा सबै पऱ्यो।
त्यो यस, त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ नि हामीले डायलग सुरु गर्नुपर्छ भन्छु म चाहिँ के, चाइनालाई पनि राखेर, चाइनालाई पनि राखेर,
तर भारत हो, चाइनालाई भारतले दुवैलाई कूटनीतिक नोट पठायो।
चाइनालाई पनि राखेर भारतलाई पनि राखेर होइन, हाम्रो किनभने हामी पीडित भयौँ नि त, पीडित जसलाई पीडा हुन्छ उसले उजुरी गर्छ क्या, उसले इनिसिएसन लिन्छ होइन र।
हो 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 हो।
हामी पीडित भइसकेपछि हामीले इनिसिएसन लिनुपर्छ, इनिसिएसन लिएर यसरी चाहिँ गरेर चाहिँ यो चाहिँ संवादको तहमा लानुपर्छ भन्ने हो होइन। एउटा नोट मात्रै जारी गऱ्यौँ अनि पुगिगयो, हाम्रो काम गरिहाल्यौँ, त्यसको उत्तर पनि आइहाल्यो, उत्तर आएपछि फेरि प्रत्युत्तर हामीले दिने कुरो पनि भएन भन्ने हिसाबले बिसाउनु हुँदैन भन्छु म चाहिँ क्या।
ए निरन्तर यसमा चासो देखाएर काम गरिराख्नु पर्यो
हो अब त्यत्रा ठुल्ठुला र तपाईँको शक्तिशाली पनि होइन, अब सधैँभरि त अब के भन्ने, तर अहिले वर्तमानमा त हामीभन्दा ठुलो विशाल र शक्तिशाली पनि हो नि त।
भीमका देशहरू। हो
अब उनीहरूसँग हामीले युद्ध गर्नुपर्छ भन्न खोजे होइन मैले, तर डायलग त गर्न सकिन्छ नि त होइन र।
हो हो हो।
त्यसको पहल कसले गर्ने त? तपाईँले गर्ने होइन होला, पत्रकारले होइन, म प्रतिपक्ष दलको सांसदले गर्ने होइन होला, सरकारले नै कुनै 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 सङ्घ संस्थालाई जिम्मा दिने, टेन्डर लगाउने ठेकदारले गरिदिने भन्ने होइन होला,
सरकारले नै गर्नु पर्यो, परराष्ट्र मन्त्रालय मार्फत अथवा आफ्नो कुटनीतिक च्यानलहरू प्रयोग गर्नु पर्यो। ओहो,
सरकारले जिम्मा लिनुपर्छ त्यो चिजलाई, त्यसलाई चाहिँ संवादको तहमा लानुपर्छ क्या, रेगुलर डायलग चाहिन्छ।
हुन संवादबाट यो हल होला त अध्यक्षज्यू? उनीहरू अहिलेसम्म पुरै रिजेक्ट गरिरहेको अवस्था छ। योभन्दा अगाडि डाक्टर बाबु भट्टराई हुँदा इपिजी भनेर प्रबुद्ध समूहको एउटा होइन भनौँ प्रतिवेदन पनि बनायो, त्यो कमिटी गठन भएर त्यो प्रतिवेदन नेपाल सरकारले बुझ्यो तर भारत सरकारले बुझेन।
अर्को कुरा चाहिँ के पनि गल्ती छ भने नेपाल सरकारको चाहिँ नेपाल आर्मीलाई हामीले खालि मन्त्रीको पाले बनाएर राख्यौँ क्या होइन, गाडीको ढोका खोलिदिने, यसो अगाडि अगाडि हिँडेर ढोका खोलिदिने।
हो
नेपाली सेनालाई हामीले त्यहाँ उहिले नै पठाउनु पर्ने, अहिले पनि ढिलो भएको छैन।
ए सीमाको रक्षाको लागि नेपाली सेना पठाउनु पर्यो।
पेट्रोलिङ गर्नुपर्छ, एटलिस्ट पेट्रोलिङ गर्नुपर्छ, के हुँदैछ कसो छ, त्यो वास्ता नगरिसकेपछि त्यसरी भएको हो क्या।
हो हो, गस्ती गर्नु पर्यो।
जस्तै तपाईँले पनि तपाईँको के अरे छिमेकीको होइन र तपाईँ बिचमा अब सात सिमाना लाउनुहुन्न, अनि तपाईँको जग्गा चाहिँ उतापट्टि बाँझो भएर बसिरह्यो भने उसले तपाईँको चाहिँ नि मकै छर्छ एक दिन, अनि तपाईँलाई थाहा हुँदैन, कोदो पनि छर्छ होइन, अनि मकै कोदो धान मकै कोदो जौ गहुँ गर्दै गर्दै होइन 10-12 बाली लगाइसकेपछि त्यो मेरै हो भन्छ नि तपाईँले, कहाँ दिन्छ?
हो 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 हो। तिनको पुस्ताहरूले त आफ्नै ठान्छ नि, पछि विरोध नभए पुस्ताहरूले त आपत्ति नजनाउँछ।
अनि अरूले के भन्छ भन्दा मेरो बाउले त यही गर्नु भएको थियो भन्छ छोराले है, उसले हो
हो, त्यही आधार मान्छ। अहिले भारतको प्रतिक्रिया त्यस्तै त आयो त, उनीहरूको हुनदेखि हामीले गर्दा हो।
देखेकै पनि त्यही हो होइन। अब तपाईँको बारीमा छिमेकीको होइन त्यो नि अब सानो केटाकेटीले यसो हेर्छ बाउले अब होइन बाबुआमाले खेती गरिराखेको मकै फलाइराखेको, अनि उसले के बुझ्छ भने त हाम्रै हो भन्ने बुझ्छ, भएको त्यो हो नि।
अहिले जस्तो सुकुम्बासीको विषयमा चाहिँ जुन ढङ्गको आफ्नो तले घरहरू भत्कियो, देवीनगर 10 बानेश्वर रुद्रमती खोला इन्द्र चामलिङको विषयमा तपाईँको पार्टी दर्ता हुँदा पनि त्यो मान्छे देखियो, हर्क साम्पाङकै खास मान्छे रहेछन् भनेर पनि चर्चा गरे सामाजिक समुदाय, यसलाई कसरी हेर्नु हो अध्यक्ष तपाईँले?
हो अब यस्तो छ कि अब खास मान्छे चर्चा भन्ने कुरामा चाहिँ मैले अघि पनि जवाफ दिएको छु, फेसबुकबाट पनि दिइसकेको छु।
हो हो हो।
अब उहाँलाई भूमाफिया भनेर चाहिँ नि अब केही मिडियाहरूले भनिराख्नु भएको छ। अब उहाँ भूमाफिया हो या होइन मलाई थाहा छैन है, हुन पनि सक्छ नहुन पनि सक्छ।
हो। तर उहाँ त बकाइदा नक्सा पास गरेको तिरो सबै रहेछ।
त्यही भएर त भूमाफिया हुन पनि सक्छ नहुन पनि सक्छ। अब कुन आधारमा उहाँहरूले चाहिँ मेरो तपाईँको चाहिँ नि मलाई त्यो खालको चाहिँ नि भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सर्टिफिकेट निर्वाचन आयोगले हामीलाई वितरण गर्दाखेरि
हो, पार्टी दर्ता गर्दाखेरि हुँदाखेरि।
हस्तान्तरण गर्दाखेरि चाहिँ उहाँ पनि उभिनु भएको रहेछ होइन।
हो
अब पार्टी बनाउने क्रममा धेरै मान्छेहरू होइन झुम्बिन्छन्, सङ्गठित हुने प्रयत्न नै गर्छन् होइन, हो कि भन्नु न।
हो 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 हो।
अब पार्टी त एक्लै चल्ने कुरो त भएन, 5जना मान्छे लिएर मैले चलाउने कुरो पनि भएन
त्यहाँ कस्तो मान्छे आउँछन् भनेर नेतृत्व सबैलाई थाहा हुने कुरा पनि होइन नि त। हो हो।
होइन। सर्टिफिकेट पाएको दिन उहाँ आउनु भएको छ, अनि दुई चारजना हामी उभिएर छौँ, अनि यता साइडमा अघि कहाँनिर उभिनु भएको रहेछ।
पछाडिपट्टि उहाँको पनि अनुहार देखियो,
अनि त्यो अनुहार देखाएर चाहिँ यो मान्छेको चाहिँ यो हो अनि यो चाहिँ यस्तो हो।
त्यही भएर सुकुमारी पक्षमा लाग्यो भनेर भन्न थाले।
अहिलेसम्म हामीले कुनै पनि समितिमा उहाँलाई राखेका छैनौँ, सदस्यता पनि उहाँले साधारण सदस्यता पनि लिनुभएको छैन,
पदाधिकारी पनि हुनुहुन्न, सांसद पनि हुनुहुन्न।
साधारण सदस्य पनि हुनु, समर्थक त हुन पायो होला नि त हौ होइन, समर्थक त हुन पायो होला नि त। अनि नेताले यस्तो गर्यो भन्नुहुन्छ, फेरि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि अब अहिले आबद्ध भएका हाम्रा केन्द्रीय समितिका साथीहरू होइन, उहाँहरूको नाममा पनि कहीँ कतै सुकुम्बासीमा घर हुन सक्छ, सक्न त होइन, हुन सक्छ है, सुन्नु न, हुन सक्छ है।
हो हो हो, हुनै नहुने भन्ने पनि त हुन सक्छ। हो
हुँदाखेरि उहाँ हाम्रोमा आबद्ध हुनुभयो अनि आबद्ध भएर हामीले उहाँलाई सुकुम्बासीमा जग्गा दिलाइदिउँ भन्ने स्थिति त होइन। अब हुन सक्ने रहेछ भन्ने कुरामा त के के पर्यो उहाँहरूको, के खनाल, केपी खनालजीको होइन, अनि अर्को फेरि थुप्रै अरू अरू
हो, केपी खनालको ओइलानी जग्गामा रहेछ भन्ने कुरा आयो। उहाँ त फेरि चुनाव आयो त म सुकुम्बासी नेता भन्दै भोट माग्नु भएको रहेछ त। अहिले आयो त अर्को सागर ढकालको कुरा आइरहेछ, अरू अरू पनि अहिले आएको थुप्रै नाम झन्डै आधा दर्जन उहाँहरूको नाम आएको छ।
हो आइरहेछ त्यस्तो।
त्यहाँ अब तपाईँ अघि अवलोकन गर्न जानु थाप्दले त्यहीँनिर पनि हाइड्रो पावर कम्पनी रहेछ एकजना रासपा नेताको, त्यहाँ चाहिँ डोजरले छोड्यो भन्ने कुरा आयो फेरि।
ए त्यस्तो छ। अनि के खालको रहेछ त हाम्रो साथीहरू, देखिएन होइन? नियम कानुन त अरू
तपाईँ किन खेदाइमा परिराख्नु भएको छ अहिले, के हो खास कारण?
कस्तो भन्नाले खेदाइ सामाजिक सञ्जालमा,
आलोचना गर्नेहरूको एउटा जमात सक्रिय भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
किनभने उहाँहरू आफ्नो पार्टी लाइनलाई बचाउन चाहनुहुन्छ। म चाहिँ कस्तो भन्दाखेरि गलत कुरालाई म प्रहार गर्छु, सत्य कुरालाई, साँचो कुरालाई म अँगाल्छु। मेरो नेचर त्यही हो होइन। धेरै मान्छेले लख काटे, अब उपसभामुख प्राप्त भयो, अब बोल्दैन भन्ने कुराहरूमा धेरै भने नि त।
मुखमा बिर्को लाग्छ भने।
त्यस्तो कुरो होइन। हेर्नुहोस्, गलत गर्यो भने मेरो बाबालाई पनि म नछोड्ने मान्छे हो होइन। सही गर्छ भने मैले चिनिराखेको मान्छे हुनु पर्दैन, धेरै परको अपरिचित मान्छेलाई पनि मैले सेबास धन्यवाद भनेर सम्मान गर्न सकेको सिकेको मान्छे हो म। त्यसले गर्दाखेरि अहिले सरकारले जे गरिरहेछ त्यो गलत छ। एउटा बाँचिरहेको जीवित पार्टी हो श्रम संस्कृति, र श्रम संस्कृतिको सांसदहरू हामी जीवित सांसदहरू हौँ, सचेत है, सक्रिय। त्यसो भएको कारणले गलत भइराखेको छ भने अरूले बोलेन भनेर पनि भन्नुहुन्छ कि अरू पार्टीले बोलेन, अरूले बोलोस् कि नबोलोस् के मतलब भयो? गलत भयो नि त त्यहाँनिर, भएन? गरिब दुखीलाई लट्ठी देखाएको छ, कोही रुइराखेको छ, ए बिचरा बुढी बुढी आमाहरू है, मलाई मेरो घर चाहियो भनेर रुएको छ, कोही हाम फालेर मर्यो रे भन्छ, कोही झुन्डेर मर्यो।
दुई दुईजना तिनजना मरिसक्यो अहिलेसम्म भन्ने कुरा आयो।
अनि त्यो कुरा चाहिँ तपाईँको मैले सहेर बस्नुपर्ने हो होइन नि त। मेरो चेतनाले,
राजनीतिको एउटा नागरिकले रुवाउनु पनि त अपराध हो नि।
मेरो चेतनाले, मेरो विवेकले, मेरो ज्ञानले, मेरो अभियानले त्यस्ता कुराहरूको तपाईँको भण्डाफोर गर भन्छ, म त्यो गर्छु। त्यो कुरा मन पर्दैन अनि सामाजिक सञ्जालमा मलाई खेदो गर्ने होइन, अनि मेरो फेसबुक कहिले लक गरिदिने होइन, रिपोर्ट गरिदिने।
हो हो
म तिनीहरूलाई पनि भन्न चाहन्छु त्यस्तो नभन्नुहोस् तपाईँहरू पनि होइन, साँचो कुरालाई अँगाल्नुहोस्, नत्र भने अब हिजोको दिनहरूलाई हामी भन्थ्यौँ नि त केपी ओली मैमत्ता भयो, स्वेच्छाचारी भयो, म कसैलाई गनेन भन्थ्यो नि त।
हो हो
बालनजी पनि त्यस्तै हुनुहुन्छ भोलि, रवि लामिछाने त्यस्तै हुँदैछ। किन भन्दाखेरि समर्थकले गर्दा क्या, समर्थकले जे गर्दा पनि ताली बजाइदिने, जे गर्दा पनि ताली बजाइदिने, अनि मान्छे नै मार्न थालिसक्यो। त्यो चाहिँ गलत छ है भन्यो भने त सचिन थियो नि त, सचिन थियो होला नि त। त्यस्तो छ अनि के भन्नु, यो चिज हो क्या। त्यसले गर्दाखेरि मैले सचेत गराइरहेको छु। त्यसो हुँदाखेरि उहाँहरूको लाइनले चाहिँ मलाई गाली गर्यो, त मलाई मतलब छैन।
पपुलिजमको आधारमा कसैलाई चाहिँ समर्थन गरिरहने भन्ने हुँदैन, सहीलाई सही गलतलाई गलतै भन्नु पर्यो होइन।
कहाँ हुन्छ, हुँदै हुँदैन नि, हुँदै हुँदैन
भिड जता धेरै छ त्यही सत्य हो भन्ने होइन।
होइन नि, कहाँ हो त त्यो, हुँदै होइन नि,
तर अध्यक्ष जसरी तपाईँलाई गाली आइरहेको छ नि, मैले सुन्दै थिएँ कतै म्याडमले मेसेजले पनि कतै आज त गाली खाएर पुग्यो होइन तपाईँलाई भनेर अलिकति पीडित परिवार पनि असाध्यै पीडित भएको जस्तो पनि देखियो नि तपाईँलाई गाली आउँदाखेरि होइन।
होइन। कहाँ त्यस्तो भएछ, मलाई त त्यति थाहा भएन, कहाँ त्यस्तो भएछ?
होइन, कुनै एउटा संसदकै एकजना नेताले भन्नुभएको थियो तपाईँलाई म्यामले पनि अब तपाईँलाई गाली खाएर पुग्यो भनेर उहाँ पनि अलिकति तपाईँलाई गाली आउँदा परिवारलाई पनि अलिकति पीडा परेको जस्तो देखियो नि भन्नु खोजेँ मैले।
होइन, छैन, त्यो होइन, त्यो गलत कुरा, कुन चाहिँले भन्नुभयो त्यो गलत कुरा, त्यस्तो छैन। मेरो परिवारबाट नै सपोर्ट छ मलाई। यो त जस मेरो ऊ हो नि, मेरो के अरे मेरो लाइनको कुरा हो, मेरो कर्मको कुरा हो नि त यो त। मेरो कर्ममा के हुन्छ, अब जस्तै तपाईँलाई नि, अब तपाईँ किसान बन्नु हो, तपाईँ किसान भइसकेपछि खेतमा जाने कि नजाने?
हो,
जाने।
जानु पर्यो,
खेतमा गएपछि हलो कोदालो गर्ने कि नगर्ने?
गर्ने पर्यो,
अनि हलो कोदालो गरिसकेपछि तपाईँलाई हिलो लाग्छ कि लाग्दैन?
लाग्छ। परिवारले पनि त्यसरी बुझ्नु पर्यो होइन।
बुझ्नु भएको छ।
मेरो कर्म के हो भन्दाखेरि मेरो समाजसेवा राजनीति अब भनौँ न अहिले यो खालको छ भनिसकेपछि यसमा ताली मात्रै आउँछ त,
ताली गाली दुवै आउँछ।
गाली पनि आउँछ, ताली पनि आउँछ, दुइटै आउँछ। दुइटैलाई के अरे तपाईँको चाहिँ नि स्वीकारेर हामी अगाडि बढ्नुपर्छ, त्यही हो सत्य
अहिले सरकारले जस्तो भारत चीनकै विषयमा चाहिँ बफर स्टेटको कुराहरूलाई आफूलाई डकुमेन्ट गरेको कुराहरू आइरहेको छ, जसरी प्रतिबद्धता पत्र आयो नयाँ वर्षका अवसरमा वैशाखमै, त्यसमा बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने, भारत र चीन बिच भाइब्रेन्ट ब्रिजको रूपमा काम गर्ने भन्ने कुरा आयो। नेपाललाई बफर स्टेट भनेर सरकारले परिभाषित गरेको विषयमा तपाईँको आपत्ति छ होइन यसमा?
छ। त्यसमा नगर्नु भनेर मैले अब्जेक्सन गरेको छु त, होइन?
नेपाल बफर स्टेट हो अध्यक्ष, सरकारले किन भन्न चाहे आफूलाई किन बफर स्टेटको रूपमा?
होइन, उसले किन भन्न चाह्यो उसको काम हो, होइन? म स्वीकार्दिनँ, होइन। बफर स्टेट हुँदैन किन? त्यो बफर स्टेट के के स्टेट भन्ने त्यो त सोभरेन स्टेट सकिगयो त। बफर स्टेट भन्ने बित्तिकै चाहिँ दुईटा शक्तिशाली राज्यहरू बिचमा टकरावको स्थितिलाई चाहिँ कम गर्नका लागि प्रयोग हुनुपर्ने अथवा प्रयोग गरिने अथवा प्रयोग हुनलाई बाध्य बनाइने एउटा स्टेट, एउटा साझा स्टेटको रूपमा त्यो तपाईँको परिभाषित गरिएको छ। जुन साझा स्टेटको भूगोल चाहिँ एनी टाइम युद्ध मैदानमा परिणत हुन सक्ने जोखिम हुन्छ भन्छ क्या त्यसको तपाईँको डेफिनेसन।
हो, युद्ध मैदान समेत बन्न सक्ने अवस्था रह्यो त्यो बफर आफैले।
त्यही भन्छ, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँ के हो त भन्दाखेरि गलत कुरा हो क्या। हामी किन बफर स्टेट र यो स्टेट भन्दाखेरि नेपाल भनिदिउँ न, होइन? हामी फसिराख्नु खालि यस्तै शब्दजालमा गरेर।
शब्दजालमा किन फस्नु?
अब त्यो उसमा पनि तपाईँको चाहिँ नि अस्ति दार्चुला गइयो, त्यहाँ थुप्रै ठाउँमा चाहिँ नि कुराहरू भयो, त्यहाँको विज्ञहरूसँग भेटियो, त्यहाँ पनि पहिला थुप्रै भाषाहरूलाई होइन सब त्यो शब्दकै जाल हुन्छ के, तपाईँले अघि भन्यो शब्दको जाल हुन्छ त्यो शब्द,
हो हो, अनावश्यक वर्डहरू कोइन गर्ने कुराहरू के।
यस, अनि त्यसको डेफिनेसन यति लामो तान्ने होइन, फेरि यो शब्द खेलाउन जान्ने मान्छेले त खतम बनाइहाल्छ नि त, होइन?
हो हो,
खतम बनाइहाल्छ क्या शब्दले, यस्तो यस्तो उस्तो उस्तो यस्तो यस्तो उस्तो उस्तो लेख्छ,
त्यसैमा टेकेर अर्को अर्थ चाहिँ निम्ति हुन्छ कतिपयले।
त्यही हो।
भोलि बफर स्टेट भने तिमीले आफैले बफर स्टेट भनेको छौ, त्यो हिसाबले हामी त यहाँ सेल्टर चाहिन्छ भनेर कुनै विदेशी सेना आएर बस्न थाल्यो भने त्यसमा के भन्नु?
त्यही भएर मैले गर्नु हुँदैन भनेर अस्ति मैले 33 बुँदे हाम्रो उसमा पनि लेखेर दिएको छु। तर उहाँहरू अब त्यही दुई चारजना मन्त्रीहरूको मन्त्री परिषदमा बैठकमा बस्नुहुन्छ अनि एउटा निर्णय गर्नुहुन्छ, यस्तो हो भन्नुहुन्छ, त्यो हामी मान्नेवाला छैनौँ, संसदले मान्दैन, त्यो अस्वीकार गर्छौँ हामी।
त्यसलाई अस्वीकार गर्छ है। अहिले जस्तो
कहाँ हुने नहुने कुरा मानेर हुन्छ हौ हामीले,
अध्यक्ष, जस्तो एक हप्ता अगाडि मात्रै अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर आउनु भएको थियो, उहाँ दक्षिण एसिया सहायक मात्रै अहिले फेरि अमेरिकाका राष्ट्रपति विशेष दूत जग्जियो गोर पनि आउनुभयो।
होइन? सरकारले यसरी सुन्नु न, वैधता
के अमेरिकी अधिकारीहरू जसरी आउनुभएको छ कसरी हेर्नुभयो यो?
म तपाईँलाई सुन्नु न, म तपाईँलाई यसो भन्छु ल, त्यो को आयो के आयो त्यो एउटा सेकेन्डमा कुरा गरौँ। फर्स्टमा के कुरा गरौँ भने लेजिटिमेसी भन्छ कि वैधता, यो सरकारको वैधताको आधार के हो भन्नु त? इलेक्सन, होइन?
इलेक्सन फागुन 21 को चुनाव हो।
इलेक्सन, त्यो इलेक्सन भन्ने बित्तिकै संसद भन्ने आउँछ होला, होइन?
हो
त्यो संसदमा हर्क साम्पाङ भन्ने मान्छे पनि छ, श्रम संस्कृति भन्ने पार्टी पनि छ, होइन?
हो हो
त्यो संसदलाई नमान्नु भनेको इलेक्सनलाई नमान्नु, जनताको मतलाई नमान्नु, जनताको मतलाई नमान्नु भनेको इलेक्सनलाई नमान्नु, इलेक्सनलाई नमान्नु भनेको आफूले आफैले नमान्नु हो क्या। भोलिको दिनमा यसरी नै चल्दै गयो भने प्रहरीले पनि मान्दैन यिनीहरूको आदेश, कर्मचारीले मान्दैन, किन मान्नु त नि?
हो। चेन अफ कमान्ड भत्कन्छ होइन, यस्तै भइरह्यो भने।
यस हो, किनभने लेजिटिमेसी भन्छ नि वैधता, त्यो वैधता चाहिँ आफूबाट सुरु हुन्छ, नैतिकताबाट सुरु हुन्छ क्या वैधता चाहिँ।
हो, भन्नाले यो वैधता गुमाइरहेछ सरकारले उनको गतिविधिले।
गुमाउँदै त छ त। मैले तपाईँलाई के भने भन्दाखेरि डेमोक्रेसीमा इलेक्सनबाट इलेक्टेड मान्छेहरू जुन हुन्छ होइन, ले पाएको म्यान्डेट है, त्यो कुरा नै हो, त्यसकै आधारमा चाहिँ वैधता हुने हो, होइन त? अनि संसदलाई केही जस्तो नमान्ने, दुई चारजना तपाईँको चाहिँ मन्त्री बसेर पाँचजनाको टिमले सबै निर्णय गर्ने, अनि यो निर्णय यस्तो उस्तो भनेर एकजनाले फलाक्नु लगाउने, मिडियाबाजी गर्ने, होइन? अनि त्यो हिसाबले नै देश चल्ने हो भने संसदको लेजिटिमेसी हुँदैन। संसदको लेजिटिमेसी नहुनु भनेकै उहाँहरू पनि सांसद हो त्यहाँभित्र, उहाँहरूको पनि लेजिटिमेसी हुँदैन। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि कर्मचारीले किन मान्ने, नमान्दा पनि भयो उनीहरूको आदेश, प्रहरीले मान्दैन।
अराजकता निम्तिन्छ त्यसपछि
हो। अनि त्यस पछाडि सरकार भनेको वास्तवमा के हो भन्दा सरकार भनेको सहमति हो।
हो हो हो
कुरा बुझ्नुभयो नि? तपाईँ र म बिच सहमति हुने है, तपाईँ पत्रकार, म चाहिँ नि होइन, तपाईँ क्वेसन गर्नुहुन्छ, म यता बस्छु अनि म चाहिँ तपाईँलाई प्रश्न के अरे प्रश्नको उत्तर दिन्छु भन्ने एउटा सहमति हो नि त यो, होइन?
हो हो हो
तपाईँ जस्तो प्रश्न सोध्न आउँदैन र मलाई आउँछ नि त। अब मैले तपाईँलाई अनाप सनाप प्रश्न सोध्न थालेँ, तपाईँले पनि सोध्न थाले, यहाँ इन्टरभ्यू हुन्छ?
हो हो
यो इन्टरभ्यू त हुँदैन भने राज्य चल्छ?
त्यही त
त्यसले गर्दाखेरि सरकार भनेकै सहमति हो। यो कुरालाई अहिले सरकारमा बस्ने साथीहरूले बुझेका छैनन् जस्तो लागेको छ क्या मलाई।
भाँडभैलो भइरहेको छ होइन, जहाँ जे पाए
भाइ हजुर। अनि बुट र लट्ठी बन्दुक देखाएर डराउँछ जनता, डराउँछ? जिउ छाडेर निस्क्यो भने डराउँछ भनेको के? एक घन्टामा त लगाउँदैन।
मर्ता क्या कर्ता हुने जस्तै हुन्छ नि होइन।
अनि सहमतिमा चलाउँ भनेर म मान्छे त हुन्छ त, मान्छेले जिउ छाड्यो भने त हजुर कि त मर्छ कि त मार्छ। अब त्यहाँ उत्रिसकेपछि, त्यहाँ उतारो भइसकेपछि त अनि के हुन्छ त? अस्ति देखिएन हेलिकप्टर चढेर भाग्नु परेको, 6 महिनापछि आउनु परेको भन्ने है। जसको कार्यकर्ता 12 लाख 13 लाख छ भन्थे तिनीहरू त त्यस्तो भयो। अनि हामी भनेको हिजो अस्ति आएको फुच्चे फाच्चे होइन भनेको क्या।
यिनीहरूको यो सरकारको सङ्गठनै छैन अझै राम्रो।
दक्षिण एसियामै सबभन्दा धेरै सङ्गठन भएको क्याडर्सको पार्टीहरू हो नि त तिनीहरू त, होइन?
हो, काङ्ग्रेस एमालेहरू
अनि उनीहरू त्यसरी भाग्नु पर्यो भने जनतालाई तपाईँको चाहिँ के अरे रिस उठाइदिँदाखेरि त्यसो हुँदो रहेछ भने हामी भने त हिजो आजको फुच्चे सानो हो क्या, दुधे बालक हो। यसपालि धेरै सिट लिएँ भन्दैमा 20 सिटदेखि एकैचोटि चाहिँ नि होइन उता 100 कटाएँ 150 कटाएँ भनेर त्यत्रो हुङ्कार लाएर छाती फुलाएर हिँड्नुपर्ने स्थिति होइन क्या यो। We have a lot to work, we have a lot to learn, we have long way to go. थुप्रो छ सिक्नुपर्ने।
गर्नु है,
अनि कहाँ त्यत्तिकै हुन्छ एकछिनको। र त्यही भएर म घरिघरि भन्छु नि केटाकेटीको खेल हो भन्छु कि त्यो व्यङ्ग्य जस्तो होस् भने केटाकेटीको खेल गरेर त हुँदैन,
जनमतको दम्ब गर्नु हुँदैन, किनभने जनता कसैको दास होइन होइन।
कहाँ हो।
पटक पटकको निर्वाचन देखायो नि, तपाईँको आज 7 सिट छ, भोलि 177 सिट पनि नहोला भन्न सकिँदैन नि त।
अनि त्यो त हो, फेरि मैमत्ता भयो भने फेरि 7 होइन तल 1 पनि नरहला भन्नेमा पनि झन्
7 माइनस 7 हुनु पनि
अनि होइन एक पनि नरहन पनि सक्छ, त्यो स्थिति आउँछ। त्यसले गर्दाखेरि
विचार पुर्याउनु।
पब्लिकलाई च्यालेन्ज दिने काम हामीबाट हुनु हुँदैन। पब्लिक नै हो।
सार्वजनिक जग्गा अतिक्रमणको नाममा जस्तो अब मन्दिर, गुम्बाहरू, चर्चहरू भत्किएको छ, विद्यालयहरू भत्किएको छ, यिनीहरूमा अध्यक्ष के भन्नुहुन्छ अध्यक्ष?
त्योबाट चाहिँ नि मलाई त्योबाट त्यो
यो फेरि यिनीहरू त सार्वजनिक ठाउँमै हुने ठाउँ होइन, वस्तु होइन र, संरचना होइन र।
त्यही त त्यो भन्ने कुराहरू त्यही त। त्यसको मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै तपाईँको चाहिँ नि मैले अघि भने नि त म एकदम कस्तो लागिरहेछ भन्नुभयो होइन, के अरे अवलोकन गरेर आउँ, म दुखी पनि छु रिसाइ पनि रहेको छु भने भन्नुको मतलबै त्यही हो क्या,
हो, आक्रोश र पीडा एकसाथै आउँछ होइन, के भन्नु अगाडि भन्ने हुन्छ,
एकै साथमा। के भन्नु अगाडि,
नाजवाब बनाउँछ।
अब आस्थाको एउटा प्रतीक गुम्बा बनाइरहेछ, गुम्बा भत्काइदिइरहेछ है, बुद्ध जयन्तीकै दिन गुम्बा भत्काइदिइरहेछ, मन्दिर भत्काइदिइरहेछ होइन, चर्च भत्काइदिइरहेछ, विद्यालय भत्काइदिइरहेछ।
हो, अनि
अनि के
विद्यालय त राज्यले बनाउनु पर्थ्यो होला होइन, शिक्षित बनाउनु त राज्यको दायित्व हो।
गर्नु पर्यो? अघि होल्डिङ सेन्टरमा गएको स्कुल गएको छैन नानीहरू, यिनी स्कुलको चाहिँ बिजोग भयो, हामी खानु लाउनु त ठिकै, ए खानु बस्नु त ठिकै छ भन्दै हुनुहुन्थ्यो अभिभावकले त्यहाँभित्र मलाई
हो हो हो।
होइन। अनि हो यो मैले भन्न खोजेको चाहिँ कस्तो भने सरकारले काम गर्दाखेरि चाहिँ धेरै होइन धेरै सोच्नुपर्छ क्या होइन, धेरै सोच्ने अनि धेरै सोच्ने अनि निर्णय गर्ने, निर्णय गरिसकेपछि पछि नहट्ने।
अर्जुन दृष्टि लाएर हतार गरेर पछुताउनुभन्दा केही बेर समय लाउने तर दीर्घकालीन टिकाउ हुने काम गर्नु।
हो हो। अब निर्णयबाट चाहिँ पछि आउँदैछ नि त यो सुकुम्बासीले डोजर चलाउनेबाट पनि अब यिनीहरू अगाडि जान सक्दैन।
होइन, पार्टीले अहिले त अब चैत मसानसम्म व्यवस्थापनको भन्ने आयोग बनाउने कुराहरू गरेको छ अहिले जग्गा सङ्क्रमणको विषयमा।
सुन्नु न, हो, त्यो आयोग पहिला बनाउँदा कति राम्रो हुन्थ्यो त्यो।
हो।
सबभन्दा ठुलो ताली त मै बजाउँथेँ क्या बालेन सरकारको लागि त्यो निर्णयको। आज उसको विरुद्धमा सबभन्दा धेरै कोही सांसद बोलेको छ भने त त्यो त मै होला, अरू त बोलेको छैनन् होइन।
तपाईँ नै हुनुहुन्छ मुखर त अहिले त। हो हो
किन म त्यसरी जानु पर्यो त? हिजो अस्ति राम्रो भइसकेको हाम्रो सम्बन्ध हो भनेर कतिले भन्थ्यो नि त होइन।
हो।
फेरि हामी किन चाहिँ विपरीत ध्रुवमा गयौँ त भन्दाखेरि त्यो निर्णय चाहिँ पहिला किन नगरेको भन्छु क्या म। त्यही भएर पहिला हो त्यो गरिदिएको भए होइन, त्यसमा चाहिँ नि तपाईँको आयोग बनाउने कामहरू ट्याक्क गरेको भए कस्तो राम्रो हुन्थ्यो।
आयोग बनाउने कुरा नगरसँग काम अगाडि गर्नुपर्छ हो।
हेर है काम गर्दैछ है, ल है, हामी पनि ताली बजाउँथ्यौँ, कति हाँसी खुसी भइन्थ्यो। अहिले त हेरौँ त अब होइन,
तर अध्यक्ष उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर कहिले समस्या समाधान नहुने नगर्ने काम पनि त विगतका दलहरूले गरे भएर अहिले बालेन शाहले अलि आँट गरे हुन् कि छिटै त्यतातिर सञ्चार सुविधा दिने किन अलिक
यस्तो छ, यस्तो छ कि काम अब उहाँको कस्तो भने उहाँको कार्यकाल एक महिनापछि यो जेठमा असारमा सकिँदै गरेको हो र
होइन, 5 वर्षको लागि भनेर ढुक्क भएर गएको हो नि।
भर्खर तपाईँको चाहिँ नि के अरे होइन शपथ ग्रहण गर्नु भएको छ, राम्रोसँग बस्नु पनि भएको छैन त्यो कुर्सीमा क्या।
60 महिनामा 59 महिना त बाँकी नै छ।
एकचोटि राम्रोसँग त्यो कुर्सीमा बसेको पनि छैनन् होला। आफ्नो अफिस वरिपरि के कस्ता फर्निचर राखेका छन् होइन, के कस्ता चाहिँ आकृतिहरू कोरिएका छन् त फर्निचरमा है भन्ने कुराले यसो अवलोकन राम्रो गरेका छैन।
हो
हतार कुदिहाल्नु पर्ने है, डढेलो लाग्दै गरेको छ त्यहाँनिर, आगो निभाउनु जानुपर्ने, तपाईँको फायर फाइटर जस्तो तरिकाले गाह्रो हुन्छ त। सरकार भनेको प्राइम मिनिस्टर अथवा मिनिस्टर भनेको त फायर फाइटर त होइन होला।
हो,
दमकलबाट लाग्ने बित्तिकै गएर निभाउनु त्यस्तो त होइन होला नि त।
सहरीको एउटा नियम छ तीव्र गति जीवन क्षति भनेर, यस्तै हुन सक्छ सरकारको।
हो हो, जेनजीको आन्दोलनको 23 गतिको दोषी भनेर दुईजनाले पक्रे होइन त।
हो,
24 शपथ ग्रहण गरेको 24 घन्टा त पुग्न दिनु नि त, 24 घन्टा पुगेको छैन, अघि भर्खर शपथ ग्रहण गरेको अहिले पक्रेर ल्याइहाल्नु पर्ने।
गृहमन्त्रीले राजीनामा दिनु पर्यो सुदन गुरुङले, उहाँ पनि 26 दिनमा बिदा हुनुभयो।
अनि मैले त्यतिखेर के भने होइन, उपचार गरेर तपाईँहरूले छोड्नुपर्छ भनेको
ठ्याक्कै त्यही भयो। तपाईँले सुरुमा त गाली गरे, लास्टमा तपाईँले भनेकै अनुसार भयो त।
हो। त्यतिखेर मेरो 5500 फलोवर्स घट्यो, अनि उहाँहरूलाई छोडिदिइसकेपछि चाहिँ 1 लाख फलोवर्स बढ्यो।
ए हजुर, ए त्यो वास्तविकता चाहिँ पछि बुझ्दा रहेछ नि, त्यो बुझ्यो तपाईँले भन्नुभएको थियो नि। एक्चुअली मेरो सुरुमा कुरा बुझ्दैनन्, पछि बुझेपछि फेरि मान्छेहरूले मलाई फेरि साथ दिइहाल्छ भनेर त्यस्तै देखियो घटनाक्रमहरू हेर्दा।
बुझ्छ हो हो। अब यो सुकुम्बासीको आन्दोलनमा पनि त्यही भइरहेछ होइन।
बिस्तारै अहिले त चर्का स्वरहरू हुँदै।
बिस्तारै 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 थाहा हुँदै जान्छ। जब देशभरबाट सुकुम्बासीको आवाज उठ्छ नि, त्यस पछाडि who is रङ भन्ने कुरा थाहा हुन्छ क्या।
अध्यक्षज्यू, तपाईँले दीर्घकालीन देखेको समाधान चाहिँ के हो यो सुकुम्बासीको विषयमा?
मैले हिजो पनि भनेको थिएँ होइन, नदीको छेउछाउमा जोखिमपूर्ण तरिकाले बसेका अत्यन्तै दुखी गरिब भूमिहीनहरूलाई होइन अन्यत्र व्यवस्थापन गर्नुपर्छ सरकारले।
हजुर।
त्यो बाहेकका अलिकति यसो चाहिँ सधैँभरि मान्छे गरिब हुँदैन के सर होइन।
हो हो हो।
अब जस्तै एउटा दम्पति गरिब हुन्छ, तर उसको कोखमा जन्मेको मान्छेले विभिन्न इलम गर्छ, नेपालमै अथवा विदेश जान्छ, लाहोर जान्छ, जागिर खान्छ, अनि उसले प्रोपर्टी जोड्छ, पैसा कमाउँछ होइन।
हो हो
त्यसले गर्दाखेरि अब त्यस्तो खालको गरी खाएको स्थिति, अब आज तपाईँको चाहिँ गरिब मान्छे पनि भोलि त गरी खान सक्छ नि त। त्यो खालको स्थितिमा पुगेको छ भने चाहिँ त्यो जुन अकुपाई गरेको छ नि जमिन, त्यो चाहिँ सरकारलाई होइन, सरकारबाट उसले किन्नुपर्छ।
हो हो। ए ए सरकारबाटै किन्नुपर्ने।
अब जस्तै त्यो के अरे त्यो रासपाको सांसद केपी खनाल, केपी खनालको घर के गर्ने भनेर अघि मलाई सोध्नुभयो।
केपी खनाल भन्नु हो।
मैले के भने भन्दाखेरि त्यो भूमि त्यो पनि भत्काउनु हुँदैन होइन। किन भत्काउनु, त्यो 1.5 करोड 2 करोडको घर होला, तर उसको त्यो वरिपरिको जग्गा चाहिँ सरकारले सरकारी रेटमा उसलाई बेच्नुपर्छ होइन।
हो। ए
त्यो केपी खनाल भन्ने हाम्रो त्यो चाहिँ नि सांसद त त्यही घरमा जन्मेको होला बिचरा, उसको बाउको के अरे त्यो पुर्ख्यौली घर होला त्यो हो, तर धनी पूर्जा छैन।
माया त हुन्छ नि फेरि।
अब प्रतिशोधको राजनीति गर्ने भने मैले के भन्नु पर्थ्यो, त्यो पनि भत्काउनै पर्छ। त्यो भत्काएन भने त्यसलाई खेदा खेदा गर्दा जसरी पनि भत्काउनु लाउँथेँ मैले है,
फलो गरेर होइन।
गीत गाउनु लाउँथेँ नि त होइन। तर म के भन्दैछु भने त्यो पनि नभत्काउँ, तर वरिपरि जति छ त्यो जग्गा चाहिँ होइन सरकारलाई पैसा बुझाउने, फेरि व्यक्तिलाई होइन है, पार्टीलाई पनि होइन, सरकारको कोषमा राजस्वमा होइन, के अरे राज्य कोषमा बाँड्ने, अनि सरकारले उसलाई धनी पूर्जा दिने।
राज्य कोषमा हो।
त्यति गरिसकेपछि चाहिँ के हुन्छ भने वर्षै पछि उसले मालपोत तिर्छ क्या, त्यो उसको लिगल प्रोपर्टी भयो नि त, हो, राज्यको आम्दानी बढ्यो है।
राज्यको आम्दानी पनि बढ्यो। हो।
अब यसरी तपाईँको चाहिँ के अरे ऐलानीमा जसको धनी पूर्जा नभएको ठाउँमा घर बनाएर बस्ने त तपाईँको लाखौँ लाख छ नि मान्छे।
11 लाखभन्दा बढी छ भन्ने छ सबैजना।
50 लाखै होला होइन
परिवार त 11 पञ्चे 55 भन्नाले प्रभावित त त्यति हुनु हो, 11 पञ्चे 55 लाख जति जान्छ।
जुन हो हो हो। अब धरानकै हकमा कुरा गर्नुहुन्छ भने धरानमा लगभग लगभग 60% मान्छे त्यस्तोमा बस्छन् होइन।
हो,
त्यहाँ डोजर चलाएर सम्भव छ? सम्भवै छैन।
के भन्नुहुन्छ अहिले कार्यवाहक मेयर हुनुहुन्छ ऐन्द्र विक्रम बेगवा, मेरो कार्यकालमा म भत्काउनु दिन्न भन्नुभएको छ, ठिक हो उहाँले?
हो होइन, यस्तो छ त्यहाँ के अरे ऊ धरानमा त त्यो कल्पना पनि हुन सक्दैन नि त, त्यस्तो छ क्या।
तपाईँकै निर्णयको प्रभाव पनि होला त्यसो भए पहिले।
त्यो पनि हो, त्यो पनि हो। र त्यसो गर्नुपर्छ। र त्यसले चाहिँ तपाईँको त्यसो गर्दा चाहिँ उहाँहरूलाई पनि के हुन्छ भने सरकारले होइन हामीलाई पनि सुनिदियो भन्ने पनि हुन्छ होइन। अनि उहाँहरूबाट चाहिँ त्यो गरिसकेपछि धनी पूर्जा दिने हो क्या। धनी पूर्जा त्यतिकै वितरण गर्ने भने त्यतिकै वितरण गरेर पनि गरिब दुखीलाई साध्य होला होइन, तर सबैलाई साध्य नहोला भन्छु म चाहिँ होइन। अब अस्ति देखियो नि त त्यहाँनिर तीन तले घरहरू बनाएर बसिरहेछ। अब तीन तीन तले घर बनाउने मान्छेले त त्यो भूमि त उसले त सरकारी रेटमा त किन्न सक्छ नि त, सक्नुपर्छ नि त।
हो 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 हो
त्यो त राज्यलाई उसले दिएको कुनै व्यक्तिलाई होइन, पार्टीलाई होइन, तर राज्यलाई दिएको ट्याक्स जस्तो यो देशको लागि दिएको भन्ने पनि त बुझिन्छ होइन। तर त्यही मान्छे फेरि आजभन्दा 15 वर्ष 20 वर्ष पहिला हेर्ने भने चाहिँ बाँसको टाटीमा बस्थ्यो, 15-20 वर्ष पछाडि त उसले त कमायो नि त।
हो अनि
अब त्यही उतिर मनोहरातिर गएको मैले सबै मकै पोलेर के के गरेर मैले चाहिँ नि बनाएको मेरो घर भत्काइदियो भनेर रुँदै हुनुहुन्थ्यो अघि होइन। त्यो मिडिया नै आइराख्नुहुन्छ।
अनि
अनि 20-20 वर्षसम्म मकै पोलेर चटपटे बेचेर होइन दुःख जेलो गरेर एउटा सानो कटेरा बनायो, अनि त्यसको भोलिपल्ट आएर भत्काइदियो।
हो दुःख जेलो गरेर आज फालुङको सेकेन्ड भर्ने होइन, 20औं वर्ष लगाएर सङ्घर्ष
20 वर्ष लगाएर बनाएको छैन। अनि सामान भेटाइन्छ कि भनेर पर्खिराख्नु हुँदो रहेछ। कस्तो हृदय विदारक त्यो होइन। सामान पनि निकाल्नु दिएन, मेरो दराज कहाँ होला भनेर सोधिरह होला त्यहाँ।
होइन।
त्यो
अझ त्यो जस्तो त्यहाँ नबसे पनि कतै न कतै त राज्यले फेरि बसाउनै पर्छ नि भन्नु है।
बसाउनु पर्छ त।
अनि तपाईँले भने जस्तै किन्ने चाहिँ उपयुक्त विकल्प हुनसक्छ होइन,
हो, त्यही त भनेको त, त्यो हो नि त।
कतै न कतैको जग्गा त सेटल गराउनै पर्यो फेरि।
हो हो। अब निम्न अवस्थामा बसेकाहरूलाई चाहिँ फेरि अब पैसा दे भनेर भन्ने कुरा पनि भएन होला होइन। त्यति इमान्दार चाहिँ हुनुपर्छ, सरकार पनि हुनुपर्छ, जनता पनि हुनुपर्छ क्या होइन। जनताले चाहिँ गोजीभरि पैसा बोकिरहेछ अनि मसँग केही छैन भनेर यसो हात फैलाउने हिसाबले पनि जानु भएन। जनता पनि इमान्दार हुनु पर्यो, सरकार पनि इमान्दार हुनु पर्यो क्या।
हो हो हो, त्यो भने बल्ल ब्यालेन्स मिल्छ।
त्यो तरिकाले जानु पर्यो। र त्यसरी गयो भनेदेखि चाहिँ यो सुकुम्बासीको समस्या समाधान हुन्छ होइन। र कस्तो हुन्छ भने खरबौँको, म चाहिँ भन्छु खरबौँको राजस्व पनि सङ्कलन हुन्छ क्या।
तर अध्यक्ष कतिपय त फेरि यता नम्बरीमा घर जग्गा भाडामा दिने अनि त्यता आएर 2-3 हजार आफू बसेको त्यस्तोहरू पनि पाइयो भन्छ नि।
छानफिन गर्नु पर्यो नि, त्यस्तोहरू छ भने त्यस्तोलाई त खसाउनु पर्छ, त्यस्तोहरूलाई त दण्डितै गर्ने हो त। मैले भनेकै त्यही हो क्या। हुकुमवासी पनि छन्, हुकुमवासीले दण्डित गर्नका लागि पनि छुटाउनु त पर्थ्यो नि त।
हो
डोजर लिएर भत्काइदियो, हुकुमवासी टाप होइन, बचेन त।
ए हुकुमबाजी चाहिँ बच्यो होइन, पीडितहरू चाहिँ अल्पत्र परे।
अघि मैले थापाथलीमा भनेकै त्यही हो त।
हो
सरकारले पहिला छुटाएर गरेको भए त थाहा हुन्थ्यो नि त। तपाईँ चाहिँ गरिब रहेछ, तपाईँ चाहिँ अलिक धनी रहेछ, तपाईँ चाहिँ ए तपाईँ त फटायो क्या भन्ने पनि स्थिति त्यहाँ होला नि, थियो होला नि त।
हो हो हो,
अब आयो तिर सिटी बजायो, सबै भाग्यो। त्यहाँ त त्यहाँ चोरहरू पनि बसिरहेको थियो, त्यहाँ पक्का लुटे।
तिनीहरूलाई त कानुनको दायरामा ल्याएर कारवाही पनि गर्नु पर्थ्यो, तिनीहरू त्यत्तिकै बच्यो है, बाघे तपाईँले मलाई ट्राप भयो।
हो हो, चोर लुटेराहरू पनि त्यहाँ थियो होइन, तिनीहरू टापिदियो। अनि गरिबदेखि चाहिँ घाममा पर्यो। यो चिज छ क्या।
हो हो हो, जहाँ जहाँ अन्त्यमा के भन्नुहुन्छ यो सरकारबारे केही भन्नुहुन्छ?
के भन्नु र, सदन छिटो खोल्नुहोस् होइन, बजेट बनाउनुतिर लाग्नुपर्छ। तपाईँहरूको गोजीको नियमहरू कानुनहरू होइन लाद्ने किसिमले सरकार अगाडि जानु हुँदैन। सुकुम्बासी देशैभरि आन्दोलित छन्। अब यो सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि चाहिँ अत्यन्तै वैज्ञानिक हिसाबबाट अगाडि बढ्नुहोस्। विस्थापन गरेर जनतालाई चुनौती दिएर कुटेर यसलाई तह लाउँछु भन्ने शासकहरू होइन, तपाईँहरू त केही होइन, ठुला ठुला शासकहरू होइन, जो चाहिँ सयौँ वर्षसम्म पनि यो तपाईँको त्यहाँनिर देशमा शासन गरेर बस्थे, ती शासकहरू तपाईँको चाहिँ आज कहाँ छन् त्यो कुरा विचार गर्नुहोस्। जनतालाई दुःख दिएर जनतालाई रुवाएर आफू कहिल्यै पनि होइन सुख खुसी साथ हामी बाँच्न सक्दैनौँ र हाम्रो राजनीति पनि टिक्दैन। म त्यो पनि भन्न चाहन्छु। र सबै जो जति पीडित हुनुहुन्छ त्यहाँ अब अघि थुप्रै रुँदै हुनुहुन्थ्यो क्या, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु हरेस नखानुहोस् होइन।
के के भन्न चाहनुहुन्छ उहाँहरूलाई विशेष गरी?
अरू
के छ अब संसदीय पार्टीले कस्तो भूमिका खेल्छ?
कोही कसैले बोलिदिएन भने पनि हर्क साम्पाङले बोलिदिन्छ होइन। म छु तपाईँहरूको पछाडि होइन। होला मैले केही ठुलो तपाईँहरूलाई केही गर्नु नसकौँला, तर म मेरो शब्दले अन्तर्हृदयबाट तपाईँहरूको दुःखमा म साथ दिन आउँछु होइन। आइराखेको छु, विभिन्न तवरले म आइराखेको छु। त्यो चिज छ। हरेस नखानुहोस्। हरेस खाएर मान्छेले छोटो छोटो मन पनि गरेर त्यहाँ घटनाहरू घटेको छ। आगामी दिनमा त्यस्तोहरू नहोस्। होल्डिङमा बस्ने मान्छेहरूलाई पनि त्यही भन्न चाहन्छु होइन, तपाईँहरू धैर्य धारण गर्नुहोला। सरकारले म्यानेजमेन्टको पाटोमा ध्यान दिनुपर्छ। फेरि योभन्दा उता अझै दमन गरेर होइन जान्छु भन्ने हिसाबले देशैभरि लगत सङ्कलनहरू गरेर अगाडि बढ्न खोज्यो भने यो सरकारको पनि तपाईँको बिदा हुने दिन धेरै टाढो म देख्दिनँ।
देशैभरका सुकुम्बासीहरू सङ्गठित हुन आग्रह गर्नुभएको थियो, के गर्न खोज्नुभयो त्यसपछि?
हो, त्यो त मैले अहिले पनि गरिराखेको छु। स्टिक टुगेदर होइन।
त्यसपछि के हुन्छ त्यो सङ्गठित गरिसकेपछि अधिकारको लागि?
सरकारले होइन कुनै पनि नागरिकको बास हरण गर्न पाउँदैन है, चाहे त्यो गरिब होस् या धनी होस्, चाहे सरकारकै जग्गामा बसिरहेको होस्, बस्न पाउने बाँच्न पाउने अधिकार छ। मानव अधिकार आयोग यो देशमा छ भने होइन काम गरोस्, म त्यो पनि भन्न चाहन्छु। मानव अधिकार आयोगलाई म जिस्काउनु पर्नेछ अब चाहिँ होइन। मानव अधिकार आयोग भन्ने अनि त्यहाँदेखि केही पनि नगरी बसिराख्ने। मानव अधिकार आयोगले चाहिँ त्यतातिर अवलोकन गर्यो गरेन, मैले त देखिनँ होइन। त्यो हिसाबले गर्दाखेरि नामको आयोग मात्रै नबस्नु, तपाईँहरूले पनि काम गर्नुहोस् होइन, त्यो म भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद अध्यक्ष।
हुन्छ, thank you so much.